जय मसीह सबैजनालाई।
जय मसीह सर, जय मसीह।
जय मसीह सर।
सन्चै हुनुहुन्छ सबैजना?
हजुर, सन्चै छौँ हामी।
जय मसीह, जय मसीह।
हुन्छ, हाम्रो कोही साथीहरू आउँदै हुनुहुन्छ होला। हामी प्रार्थना गर्दै सुरु गर्दै गर्नु पर्ला। हुन्छ, पाख्रिनले प्रार्थना गरिदिनु होला। हाम्रो याङ्कित हुनुहुन्छ?
हजुर सर। हुन्छ, जय मसीह सर।
प्रार्थना तपाईँ प्रार्थना गर्नु है।
हामी आजको क्लासको लागि हामी प्रार्थना गर्छौँ। धन्यवाद सर्वव्यापी अनि सर्वशक्तिमान पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जीवित प्रभु अनि पिता परमेश्वर, यस बिहानी परमेश्वरको नाउँलाई उचाल्दछौँ प्रभु। अनि साँच्चै नै पिता, हामी यतिका जन प्रभु परमेश्वर तपाईँको क्लासमा हामी भेला भएका छौँ प्रभु परमेश्वर। अनि तपाईँ परमेश्वरको उपस्थिति आजको क्लासमा तपाईँले दिनुहोस् पिता परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि विशेष गरी पिता परमेश्वर, सर पढाउने सरको साथ तपाईँ हुनुहोस् पिता परमेश्वर। अनि कुन कुरा प्रभु परमेश्वर पढाउनु पर्ने छ प्रभु, तपाईँ परमेश्वरले आफ्नो छोरालाई पिता परमेश्वर त्यो स्वर्गीयको ज्ञान अनि बुद्धि विवेकले तपाईँले भर्नुहोस् पिता। अनि पिता परमेश्वर, हामी सिक्ने हामी प्रत्येक स्टुडेन्टसँग तपाईँ रहनुहोस् पिता परमेश्वर। पिता परमेश्वर, त परमेश्वरले हामीलाई त्यो सहायता गर्नुहोस् पिता, अगुवाई गर्नुहोस् प्रभु, बुझ्ने त्यो मन हृदयहरू तपाईँले दिनुहोस् पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। अनि पिता परमेश्वर, अनि यो क्लास अवधिभरि त परमेश्वरको उपस्थिति तपाईँले दिनुहोस् पिता, तपाईँको ताजा अभिषेकले भर्नुहोस् पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता परमेश्वर। धन्यवाद पिता परमेश्वर, कुनै पनि आउने डिस्टर्बेन्स, समस्या, बन्धन, बाधाबाट हामीलाई अलग गर्नुहोस् प्रभु। धन्यवाद चढाउँदछु पिता परमेश्वर। अनि यो क्लासलाई हामी तपाईँको हातमा राख्दछौँ, सिकाउने सरलाई तपाईँको हातमा, प्रत्येक तपाईँको चरणमा अर्पण गर्दै बिन्ती माग्छु पुत्र येशू तपाईँको नाममा। आमेन।
आमेन। अहिले हामी 18 जना भइसकेका छौँ। एकछिन म पहिला सेयर गर्छु नोट। नोट देख्नुभयो है? देख्नुभयो?
हजुर सर।
ए, अब हामी अस्ति हेरिरहेका छौँ, हाम्रो विषय त याद छ नि तपाईँहरूलाई, हामी के पढिरहेका छौँ भनेर? फेरि क्लास सकिसकेपछि हामी कुन विषयको पढेको रे भनेर प्रश्न नसोध्नु होला। हामी चाहिँ परमेश्वरको सिद्धान्तबारे हामी पढिरहेका छौँ, जसलाई थियोलोजी प्रपर पनि भनिन्छ। अनि हामी यो अहिले आएर चाहिँ हामी कुन खण्डमा छौँ भन्दाखेरि सुरु हामी परिचय हेऱ्यौँ, त्यसपछि यहाँ अलिकति हामी केही तर्कहरू सम्बन्धी कुराहरू हेरिसकेका छौँ, अझै केही कुराहरू बाँकी छन्, जसमा परमेश्वरको अस्तित्वको बारेमा है, हामी परमेश्वरको सिद्धान्त मध्ये पनि के हेरिराखेका छौँ भने परमेश्वरको अस्तित्व छ, त्यसमाथि चाहिँ तर्कहरू गर्न सक्छौँ। बाइबलले चाहिँ त्यो तर्क दिइराख्नु पर्दैन। बाइबलले चाहिँ प्रमाण, बाइबलमा भएका बाइबलका लेखकहरूले चाहिँ जसलाई परमेश्वरले लेखाउनु भयो, ती व्यक्तिहरूले कहिले पनि त्यो परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण दिइराख्नु पर्छ जस्तो त्यस्तो भावनाले चाहिँ, त्यस्तो किसिमले चाहिँ बाइबलमा चाहिँ कुनै पनि त्यस्तो सेन्स चाहिँ हामी पाउँदैनौँ। यहाँ के पाउँछौँ त भन्दाखेरि त्यहाँ चाहिँ पूर्ण रूपमा ढुक्कका साथ परमेश्वर अवश्य नै हुनुहुन्छ भन्ने त्यस्तो भित्री भावना नै त्यहाँ त्यस्तो किसिमको भावनाले लेखिएको कुराहरू हामी पाउँछौँ। बाइबलका हरेक वचनहरू अनि परमेश्वरद्वारै लेखाइएको, यसकारण कुनै पनि व्यक्तिले, कुनै पनि बाइबलको लेखकले चाहिँ त्यस्तो प्रमाण दिन खोजेको जस्तो चाहिँ हामीलाई कहिले पनि त्यो फिल हुँदैन जब हामी बाइबल पढ्छौँ भने। किनभने उनीहरूको हृदयमा यस्तो छ कि परमेश्वर हुनुहुन्न भन्नेको कुनै पनि शङ्कै छैन, कुनै पनि प्रश्नै छैन। अर्थात् भन्न खोजेको उनीहरूको भित्रदेखि नै परमेश्वर अवश्य नै हुनुहुन्छ भन्ने त्यो मनसाय, त्यो हृदयदेखि नै आउने त्यो पक्का पूर्ण त्यो निश्चयता उनीहरूमा छ। अनि त्यही भावनामा चाहिँ बाइबलका वचनहरू हामी पाउँछौँ। तर संसारमा त चाहिन्छ, संसारका मानिसहरू त त्यस्ता छैनन्।
है। यसकारण हामी संसारका मानिसहरूलाई बुझाउन पहिला आफू बुझ्नु पर्यो। कतिपटक त विश्वासी भन्छौँ, विश्वासीले पनि त्यो पूर्ण रूपमा निर्धक्क निश्चयता पाइसकेको हुँदैन। त्यसकारण ती कुराहरू पहिला आफू बुझेर अनि त्यसपछि अरूलाई बुझाउनको निम्ति हामी चाहिँ अध्ययन गर्दैछौँ। परमेश्वरको सिद्धान्तबारे अध्ययन, हाम्रो डक्ट्रिन अफ गड भनेर, थियोलोजी प्रपर भनेर चाहिँ बुझिन्छ। यसकारण ती कुराहरू हामी हेरिराखेका छौँ। तीमध्ये परमेश्वरको अस्तित्वको बारेमा केही तर्कहरू हामीले हेऱ्यौँ। जगत अर्थात् सृष्टि सम्बन्धी तर्क हामीले हेऱ्यौँ। ब्रह्माण्डका कुराहरू, सृष्टि गरेका थोकहरूलाई हेरेर नै परमेश्वर हुनुहुन्छ, परमेश्वरको अस्तित्वलाई चाहिँ मानिसहरूले देख्न सक्छौँ, परमेश्वर हुनुहुन्छ भन्ने कुराको तर्क हामी गर्न सक्छौँ, किनभने सृष्टि भएका थोकहरूमा नै सबै कुरा छर्लङ्गै देखिएको छ भनेर चाहिँ हामी हेऱ्यौँ। अर्को चाहिँ उद्देश्यपरक तर्कमा चाहिँ हामीले हेऱ्यौँ कि कुनै न कुनै उद्देश्यका साथ नै ती कुराहरू सृष्टि भएका छन्। कुनै न कुनै संसारमा चिज हुनुमा त्यसको उद्देश्य छ, यसलाई बनाउने व्यक्ति हुनुहुन्छ, अर्थात् बनाउनुको उद्देश्य पनि छ भन्ने कुराहरू चाहिँ हामीले हेऱ्यौँ, जसलाई टेलियोलोजिकल आर्गुमेन्ट भनेर भनिन्छ, आर्गुमेन्ट फ्रम डिजाइन भनेर पनि भनिन्छ। त्यो उद्देश्यका साथ नै त्यस्तो डिजाइन गरेर बनाइएको हो। कुनै पनि सानोभन्दा सानो कुरा पनि यत्तिकै बनिएको छैन। एकदमै सानोभन्दा सानो कण पनि यो डिजाइन छ, त्यसमा पनि आकारहरू छ। है, ती आकारहरू कसले बनाए? त्यो उद्देश्यका साथ नै बनाएको हो। यस्तो आकार जो हामी हिउँको कुरा गर्छौँ, कति सेकेन्डमा अर्थात् कति समयमा चाहिँ हिउँ आकाशबाट भुइँमा झर्नुपर्ने हो, त्यो मिलाएर अनि कति समयसम्म त्यो चिस्यान त्यसमा हुनुपर्ने हो, त्यो डिजाइनहरू हेरेर त्यसरी किसिमले चाहिँ त्यो डिजाइन बनाएर सबै कुरा मिलाएर हरेक सानोभन्दा सानो त्यो हिउँको एकदमै सानो कणमा पनि डिजाइन छ। त्यो डिजाइन पनि एकदमै मिलाएर बनाएको एउटा उद्देश्यका साथ चाहिँ त्यो तयार पारिएको कुरा। यसकारण ती कुराहरू हेरेर पनि यो परमेश्वरद्वारा डिजाइन गरिएको कुरा हो भनेर परमेश्वरको अस्तित्व, परमेश्वर हुनुको त्यो भाव, त्यो तर्क, ती विचारहरू चाहिँ मानिसहरूले देख्न सक्छन् भनेर चाहिँ हामीले हेऱ्यौँ। अर्को बुँदा हामीले हेऱ्यौँ मानव विज्ञान सम्बन्धी तर्क, एन्थ्रोपोलोजिकल आर्गुमेन्ट भनेर हामी जुन हेऱ्यौँ, जसमा चाहिँ मानिसको कुराहरू, मानिसले के के गर्न सक्छ। बाइबलले भन्छ मानिस चाहिँ उत्तम सृष्टि हो, परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो भनेर चाहिँ बाइबलले भनिराखेको छ। यसकारण मानिसको अध्ययन गर्दाखेरि पनि परमेश्वरको अस्तित्वलाई चाहिँ देख्न सक्छौँ है। ती तर्कहरू हामी गर्न सक्छौँ, जस्तै कि भाषा, मानिसले मात्र यसरी विभिन्न किसिमको भाषाहरू विभिन्न तरिकाले यो कम्युनिकेसन गर्ने कुराहरू चाहिँ मानिसहरूले बनाएको छ। मानिसहरूले कविता लेख्यो, छन्दहरू मिलाएर, लय मिलाएर यसरी लेख्न सक्छ। सङ्गीत रचना गरेको छ, सुरहरू, त्यहाँ तालहरू ती मिलाएर चाहिँ यसरी बनाउन सक्छ। मानिसले चित्र पनि कोर्न सक्छ। मानिसले विभिन्न विज्ञानको पनि विकास गरेको छ, दर्शनहरू विकास गरेका छन्, विभिन्न ठाउँमा पुगेका छन्, जो कुनै पनि अरू जीवजन्तुहरू पुग्न सकेका छैनन्। यसकारण मानव विज्ञान सम्बन्धी अध्ययन गर्दाखेरि पनि मानिसको यो उत्कृष्टतालाई हेर्दाखेरि, अद्वितीयपनालाई हेर्दाखेरि पनि परमेश्वरको स्वरूप जो बाइबलमा ठोकुवा साथ घोषणा गरिएको छ, त्यस्तो कुराहरू चाहिँ हामी मानव विज्ञानमा देख्न सक्छौँ। यसकारण त्यसले पनि जब हामी मानिसलाई हेर्छौँ भने पनि परमेश्वरको अस्तित्वलाई चाहिँ हामी देख्न सक्छौँ भन्ने कुराहरू हामीले हेऱ्यौँ है। अनि अर्को कुराहरू हामीले हेरेका थियौँ अर्को बुँदा कि तत्त्वमूलक अन्तर्ज्ञान तर्क। अनि हरेक व्यक्तिको हृदयमा एउटा इन्नेट नलेज हुन्छ, जुन अटोमेटिक नै मानिसहरूलाई चाहिँ भित्रबाट नै कोही न कोही छ भन्ने चाहिँ बोध गराउँछ। त्यो हृदयमा चाहिँ उनीहरूमा आवाज आइरहन्छ कि कोही न कोही चाहिँ छ यहाँ जो चाहिँ सर्वोत्कृष्ट सर्वशक्तिमान हुनुहुन्छ भनेर चाहिँ मानिसको हृदयमा चाहिँ कतै न कतै भित्रबाट चाहिँ मानिसलाई चाहिँ आवाज आइराखेको हुन्छ, बोलिराखेको हुन्छ। अनि मानिसको हृदयमा चाहिँ त्यो भाव चाहिँ छ, जसको कारणले संसारका कुनै पनि मानिस जसले साँचो परमेश्वरलाई चिनेको नहोला, तर हरेक मानिस जो परमेश्वर अथवा भगवान अथवा कुनै पनि कुरामा विश्वास नगर्ने नास्तिक भन्ने व्यक्तिहरू पनि अन्तिम समयतिर आएर उसले चाहिँ कोही न कोही छ, अर्थात् केही न केही मलाई एउटा आस्था चाहिन्छ भन्ने त्यो भावना प्रकट गरेर नै मरेको कुराहरू हामी उदाहरणहरू हामी देख्न सक्छौँ। त्यसरी नै त्यसै कारण मानिसलाई कुनै न कुनै हृदयमा चाहिँ कतै न कतैबाट चाहिँ त्यो नलेज आउँछ कि त्यो कसैले नसिकाए पनि, कसैले नभने तापनि मानिसको हृदयमा चाहिँ कोही न कोही चाहिँ छ। अर्थात् मानिसहरूले चाहिँ विभिन्न आफैले नाम दिएर आफ्नो सर्वशक्तिमान कोही छ भन्ने कुरा चाहिँ मानिसहरूले पुज्दै आएका छन्। जस्तै कोहीले ढुङ्गालाई पुज्लान्, कोहीले मूर्ति बनाएर पुज्लान्, काठलाई पुज्लान्, सूर्यलाई, चन्द्रमालाई, नदीलाई, पहाडलाई अथवा कुनै पनि थोकलाई चाहिँ मानिसहरूले पूजा गरेको, मानेको कुरा, ती कुराहरू अथवा कुनै अलिकति राम्रो काम गर्ने व्यक्तिलाई भगवान भनेर मानेको यस्तो कुराहरू चाहिँ संसारभरि नै पाइन्छ। यो चाहिँ किन हुन आयो त भन्दाखेरि उनीहरूको हृदयमा चाहिँ खाली छ, उनीहरूको हृदयले बोलिराखेको छ, कतै न कतै चाहिँ कोही न कोही चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूको हृदयमा चाहिँ सधैँ नै त्यो हृदयको एउटा प्यास भनौँ, हृदयको एउटा चाहना भनौँ, त्यो कुरा चाहिँ इन्नेट नलेज, एउटा ज्ञान, अन्तर्ज्ञान चाहिँ मानिसमा चाहिँ छ। यसै कारण त्यो ज्ञान कहाँबाट आयो, त्यस्तो हुनुमा कसको हात छ भन्दाखेरि एकजना जो सर्वशक्तिमान परमेश्वर एकजना हुनुहुन्छ। अनि परमेश्वरको अस्तित्वलाई चाहिँ त्यहाँबाट पनि हामीले बुझ्न सक्छौँ, यसरी हामी तर्क गर्न सक्छौँ। तर किन मानिसहरूले माने त, किन मानिसहरूले त्यो उनीहरूलाई जो जे पायो अगाडि जे देख्यो उसैलाई पुज्ने त्यस्तो अवस्था चाहिँ मानिसहरूको छ अहिले। त्यसै कारण त्यो भावना आउनु, त्यो ज्ञान, अन्तर्ज्ञान आउनु, कसैले नसिकाएको उनीहरूको भित्री विचारमा आउने कुरा चाहिँ त्यो परमेश्वरले नै उनीहरूमा चाहिँ परमेश्वरलाई खोजोस् भन्ने उद्देश्यले चाहिँ त्यसरी राखिदिनु भएको छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। नैतिक तर्क पनि हामीले हेरिसकेका छौँ, जहाँ चाहिँ मानिसमा चाहिँ एउटा नैतिकता छ, ठिक कुराहरू बेठिक कुराहरूको मानिसलाई बोध हुन्छ, यो गलत छ भन्ने कुरा थाहा हुन्छ, यो सही छ भन्ने कुरा मानिसलाई थाहा हुन्छ, यो राम्रो छ, यो असल छ भन्ने कुरा थाहा हुन्छ। मानिसलाई ठग्नु, चोरी गर्नु, झुटो बोल्नु र कता मानिसहरूलाई अन्याय गर्नु कुराहरू देख्दाखेरि मानिसमा यो आफैमा चाहिँ त्यो उत्पन्न हुन्छ कि यो चाहिँ गलत छ, यो अन्याय छ, रिस उठ्छ मानिसलाई, कता कता निराश हुन्छन् मानिसहरूलाई। त्यो कुरा चाहिँ यो नैतिकताको तर्कद्वारा चाहिँ यहाँ कुरा गर्न सकिन्छ कि यो नैतिकता कहाँबाट आयो, यो नैतिकता मानिसमा कसरी सृजना भयो। एउटा कम्युनिटीहरू बनेको छ, ती कम्युनिटीमा चाहिँ एउटा नैतिकताको कुराहरू आउँछन्। त्यहाँ कसैलाई हानि गर्नुहुन्न अथवा कसैलाई मार्नुहुन्न, चोरी गर्नुहुन्न भन्ने कुराहरूको त्यो नैतिकता उसले मुखले नबोले तापनि, ऊ आफैले पनि चोरी गरिराखेको भए तापनि, अपराधहरू गरिराखेको भए तापनि उसको विवेकमा चाहिँ यो चाहिँ गलत छ भन्ने कुरा उसको मनमा चाहिँ त्यो भइरहन्छ है। अनि त्यो नैतिकता चाहिँ कहाँबाट आयो? चाहे त्यो जुनसुकै जातिको मानिस होस्, जुनसुकै भाषा बोल्ने व्यक्ति होस्, जुनसुकै संस्कृति वा युगको मानिस होस्, कुनै पनि किताबले नसिकाए पनि, कसै कुनै पनि समाजले त्यो कुराहरू उसलाई नभने तापनि एक्लै ऊ कता कता त्यो समुद्रको बिचमा भए तापनि, जङ्गलको बिचको एक चाहिँ एक्लै मानिस भए तापनि अथवा मरुभूमितिर भए तापनि त्यो मानिसमा चाहिँ त्यो विवेक चाहिँ आएको हुन्छ है, यो गर्नु चाहिँ अन्यायपूर्ण छ त्यो भनेर त्यो जन्मजात रूपमै मानिसमा चाहिँ त्यो नैतिकताको बोध चाहिँ मानिसहरूमा हुन्छ। यो नैतिकताको बोध कहाँबाट आयो भन्दाखेरि परमेश्वरले नै, परमेश्वरको स्वभावद्वारा नै यी कुराहरू आएका हुन् भन्ने कुरा परमेश्वर हुनुहुन्थेन भने के हुन्थ्यो त भन्ने कुराहरू पनि यहाँ लेखेको छ कि हामीले किन अन्यायको विरुद्धमा आवाज उठाउँथ्यौँ है, अहिले अन्यायको विरुद्धमा आवाज उठाउँछन्। हामीले किन मृत्युपछि न्याय हुन्छ भन्ने आशा गर्थ्यौँ है। मानिसहरूले ए जाने पनि नजाने पनि ए यस्तो खाल्टोमा अनि हामीले किन आफ्नो जीवनभन्दा प्रेम र सत्यतालाई ठुलो ठान्थ्यौँ? त्यो सबैको प्रश्नको जवाब चाहिँ एउटै मात्र हो। त्यो चाहिँ के हो त? हाम्रो हृदयमा परमेश्वरको नैतिक छाप चाहिँ छ। उहाँ नै अन्तिम न्यायाधीश हुनुहुन्छ, उहाँ नै सत्य, प्रेम र न्यायको स्रोत हुनुहुन्छ भन्ने कुरा यसको चाहिँ जवाफ हो। यसकारण त्यो विवेक, यो नैतिक तर्क यति शक्तिशाली र भनेको आफ्नै विवेकलाई अस्वीकार गर्नु जस्तै हो। यसकारण चिच्याइ चिच्याइ त्यो विवेकमा चाहिँ भनिराखेको हुन्छ, आवाज आइराखेको हुन्छ कि परमेश्वर हुनुहुन्छ, परमेश्वरको अस्तित्व छ अनि परमेश्वरले नै यी सब नैतिकताहरू दिनुभएको हो भन्ने कुरा हामीले हेऱ्यौँ। अब जैविक तर्क पनि हामीले हेरिसकेका छौँ, डिएनएको कुराहरू हेऱ्यौँ। यति सानो कुरा डिएनए भनेको त्यसमा पनि यस्तो किसिमको डिजाइन त्यहाँ छ, यस्तो किसिमको उद्देश्य त्यहाँ छ। एउटा जैविक कुरा हामीले हेऱ्यौँ, कुनै पनि एउटा वस्तु उत्पादन हुनुको लागि, नयाँ जन्मको लागि चाहिँ जीवित थोकबाट नै उत्पादन हुन्छ भन्ने कुरा वैज्ञानिकहरूले बायोलोजिकल यो तरिकाले चाहिँ उनीहरूले पत्ता लगाएको छ। कुनै पनि मृत्यु भइसकेको कुरा, मरिसकेको कुराबाट फेरि जीवित प्राणी चाहिँ उत्पन्न हुन सक्दैन भन्ने कुरा चाहिँ, चाहे त्यो एकदमै यो सानो ब्याक्टेरिया अझ त्योभन्दा पनि सानो भाइरस किन नहोस्, त्यो चाहिँ जीवित थोकबाट नै उत्पन्न गरिएको हुन्छ, उत्पन्न भएको हुन्छ भन्ने कुरा चाहिँ वैज्ञानिकहरूले पत्ता लगाएका छन्। अनि ती वैज्ञानिकहरूको कुरालाई आधार मानेर हामी कुरा गर्दाखेरि पनि, जैविक विज्ञान सम्बन्धी हामी कुरा गर्दाखेरि पनि जीवित थोकबाट नै जीवित कुराहरू हुन्छन्। अनि यो जति पनि जीवित थोकहरू, मानिसहरू अथवा जनावरहरू अथवा कुनै पनि कुराहरू सृष्टि भएका छन्, त्यो सबै चाहिँ के हो त? एउटा जीवित व्यक्तिबाट चाहिँ सृष्टि भएको हो भन्ने कुरा चाहिँ त्यहाँबाट पुष्टि हुन्छ। यसकारण मरेको थोकबाट यत्तिकै यो कुनै एउटा बिग ब्याङ भएर एउटा कुनै पनि अस्तित्व नै नभएको चिजहरूबाट चाहिँ सृष्टि भएको होइन र कुनै पनि जीवित प्राणीहरू छन्, त्यो चाहिँ जीवित व्यक्तिबाट नै उत्पन्न भएका हुन्, अर्थात् त्यसको स्रोत चाहिँ जीवित व्यक्ति नै हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट। त्यो को हुनुहुन्छ त जीवित व्यक्ति? एकमात्र जीवित व्यक्ति जो चाहिँ सुरुदेखि हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ, त्यो चाहिँ को हुनुहुन्छ त भन्दाखेरि सृष्टिकर्ता परमेश्वर। अनि उहाँको अस्तित्वको कुरा चाहिँ त्यहाँबाट यो बायोलोजिकल तर्कबाट पनि हामीले बुझ्न सक्छौँ। हामीले यो ऐतिहासिक तर्क हेऱ्यौँ, अस्ति हेऱ्यौँ जस्तो लाग्यो है। ऐतिहासिक पनि यो पढ्यो कि पढेन हामीले? कसैलाई याद छ? ऐतिहासिक पनि हेरे जस्तो लाग्यो है। इतिहासबाट चाहिँ परमेश्वर चाहिँ हुनुहुन्छ भन्ने कुरा, जस्तै इतिहासमा परमेश्वरले कसरी काम गर्नुभयो।
हेरेको हो सर।
हेरेको छु सर।
ए, हामीले कति नम्बरसम्म हेऱ्यौँ? 7 कि 8? ख्रीष्ट सम्बन्धी तर्क हेऱ्यौँ त? अब चिन्ह लगाइराख्नु पर्यो।
हेरेको हो।
हेऱ्यौँ सर।
ए, 8 नम्बर पनि हेऱ्यो है। त्यसो भए अब 9 र 10 मात्र बाँकी होला। ल, यो इतिहासमा कसरी इतिहासहरू परिवर्तन भए, यस्तो सहरहरू जो कसैले पनि हल्लाउन नसकिने, कसैले पनि त्यो सहरलाई चाहिँ ढाल्न नसकिने, अनि त्यस्तो मानिसले सोचेको कुरा पनि इतिहासमा ती कुराहरू चाहिँ नष्ट भएका कुराहरू छन्। अनि त्यो चाहिँ परमेश्वरको आज्ञा नमानेर अर्थात् परमेश्वरको योजना अनुसार नै ती कुराहरू भएका हुन् भन्ने कुरा पनि ऐतिहासिक तर्कबाट पनि, इतिहासको कुराहरूबाट पनि हामीले देख्न सक्छौँ। ती किन भए त? हेर्दाखेरि मानिसको दृष्टिकोणले यति बलियो गरी बनाए, यति राम्रो योजनाहरू बनाइराखेका छन्, बनाएका थिए। ती सहरहरू पनि त्यस्ता बलियो बलियो सेना भएका सहरहरू, जस्तै कि रोमी शासक ढलेर गयो। रोमी शासक कस्तो थियो पहिला, होइन? अहिले रोमी शासकको कुरा गर्दा अचम्म लाग्छ, यति विश्वभरि उसले शासन गरेको थियो। जस्तै कि अहिलेको समयमा पनि हेर्नु न, तपाईँहरूले बच्चाहरूको त्यहाँ म्याथमा हेर्नुभयो भने, म्याथ सब्जेक्ट, हिसाब, गणितको विषयमा तपाईँले हेर्नुभयो भने त्यहाँ के छ, बच्चाहरूले अहिले पनि रोमन अक्षरहरू पढ्नु परिरहेको छ है। I, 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 X भनेर, V, X भनेर पढ्नुपर्छ। हामीले पनि पढेर आएको हो। अनि त्यो किन अहिलेसम्म त्यति प्रभाव परेको है? रोमन अक्षर समेत न्युमेरिकल भ्यालुहरू समेत चाहिँ त्यहाँ पढ्नुपर्ने त्यतिसम्म चाहिँ रोमी शासकहरूले अधीनतामा ल्याएको थियो। त्यस्तो शासकहरू पनि ढलेर गयो। यो इतिहासलाई हेर्दाखेरि हामी थुप्रैको इतिहासहरू हेर्न सक्छौँ। इतिहासको कुराबाट पनि हामीले परमेश्वरले ती योजनाहरू बनाएर कस्तो तरिकाले चाहिँ काम गर्नुभयो भन्ने कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ। जस्तै कि फारो राजाको समयको कुराहरू हेर्दाखेरि होस्, चाहे यहाँ पछि आएर यो भाषाहरू विभिन्न शासकहरूकै कारणले गर्दाखेरि संसारभरि विभिन्न भाषाहरू फैलिएको थियो। त्यो बेला पनि प्रभु येशू ख्रीष्टको समयमा पनि ग्रिक भाषाहरू चाहिँ एउटा कमन भाषा जस्तै हुन गएको थियो। त्यो बेला पनि किन त्यसरी सजिलो हुन गयो भन्दाखेरि ग्रिक हिब्रू भाषा भन्ने मिक्स गरेर पनि त्यसरी मानिसहरू बोलिन्थ्यो त्यो बेला। किन त्यसरी फैलियो भन्दा सुसमाचार सुनाउनको निम्ति, प्रचार गर्नको निम्ति चाहिँ परमेश्वरले ती भाषाहरू चाहिँ एउटा इन्टरनेसनल भाषा जस्तो गरेर त्यहाँ फैलाउनु भएको थियो। त्यो समयमा जुन जुन ठाउँमा त्यसरी सुसमाचार फैलाउनु, त्यो जुन समयमा जुन ठाउँमा फैलाउनु पर्थ्यो, ती अनुसार नै परमेश्वरले ती भाषाहरूको विकास गर्दै लगेको, फैलिँदै गएको कुराहरू हामी देख्छौँ भने अहिले हाम्रो समयमा आएर इङ्ग्लिस भाषा, अङ्ग्रेजी भाषाद्वारा चाहिँ संसारभरि नै इन्टरनेसनल यो भाषा भएको छ, जुन कारणले गर्दाखेरि सुसमाचार धेरै ठाउँमा पुगेको छ है। परमेश्वरको महिमा गर्ने कुराहरू चाहिँ संसारभरि नै फैलाउनको निम्ति ती भाषाहरू त्यसरी फैलिएको कुरा हामी देख्छौँ। जस्तै कि अङ्ग्रेजहरूले चाहिँ शासन गरियो, विभिन्न देशहरूमा जितेर लडाइँ गरेर त्यसरी शासन गर्यो। हेर्दाखेरि त्यो अलिकति क्रूर जस्तो देखिन्छ, अन्यायपूर्ण जस्तो देखिन्छ, तर इतिहासमा त्यसरी चाहिँ परमेश्वरको योजना अनुसार चाहिँ काम गरिरहेको चाहिँ हामी देख्न सक्छौँ। र त्यसै ख्रीष्ट सम्बन्धी तर्क गर्दाखेरि पनि ख्रीष्टलाई हेर्दाखेरि त हामी त झनै राम्रोसँग, स्पष्टसँग बुझ्न सक्छौँ कि ख्रीष्ट नै परमेश्वरको स्वरूप, प्रतिरूप, अर्थात् आफै परमेश्वर उहाँ हुनुहुन्छ भन्ने कुरा स्पष्ट रूपमा हामी देख्न सक्छौँ। उहाँको जन्मको समयलाई हामी ध्यान दिँदाखेरि कुन समयमा जन्मिनु पर्थ्यो, कुन समयमा उहाँ क्रुसमा मर्नु पर्थ्यो, कसरी उहाँ बौरी उठ्नु पर्थ्यो, ती कुराहरू पहिले नै लेखेको कुरा, पहिले नै अगमबानी गरेको कुरा, हरेक कुराहरू हरेक दिन एक एक हिसाब चाहिँ त्यो मिल्छ। अब तपाईँहरूलाई त्यो बुझाउनलाई धेरै समय लाग्छ, अहिलेलाई यति मात्र बुझ्नुहोला। त्यो जुन क्यालकुलेसन गरेर हामी बाइबलमा भएको यो अगमबानीको समयदेखि लिएर येशू ख्रीष्टको जन्म मृत्युसम्मको कुराहरूलाई, पहिले अगमबानी गरेको कुराहरूलाई हामीले हिसाब किताब गऱ्यौँ भने हाम्रो क्यालेन्डर अनुसार होइन, अहिले जुन हामीले हेरिराख्ने त्यो क्यालेन्डर अनुसार होइन, तर हिब्रू यो इजरायलीहरूको पुरानो हिब्रू क्यालेन्डर अनुसार हामीले हेऱ्यौँ भने चाहिँ एकदमै एक दिन पनि फरक नपरिकन ठिक समयमा येशू ख्रीष्ट मर्नुभएको कुरा चाहिँ त्यहाँ पुष्टि हुन्छ है। तपाईँले ठ्याक्कै देख्न सक्नुहुन्छ, हरेक कुरा एक दिन पनि फरक नपरिकन त्यहाँ भएको छ। अब त्यसरी नै उहाँले गर्नुभएको त्यो अचम्मका कार्यहरू, आश्चर्य कर्महरू, अन्धोलाई देखाउने, लङ्गरालाई हिँडाउने, बैरालाई सुन्ने बनाउने, मृतकलाई पनि जीवित पार्ने त्यस्ता आश्चर्य कर्महरू छन्। उहाँले दिएको शिक्षाहरूलाई ध्यान दिँदाखेरि कसैले पनि यो संसारको मानिसले दिन नसक्ने त्यस्तो शिक्षाहरू जो चाहिँ स्वर्गबाट नै आएको हो भन्ने कुराहरू, यस्ता कुराहरू मानिसलाई सिकाएको अर्थात् मानिसले शिक्षा पाएको कुराहरू उहाँले 5000लाई खुवाउनु हुँदा त्यहाँ 2 माछा र 5 रोटीबाट खुवाउनु भएको कुराहरूलाई हेर्दाखेरि, विचार गर्दाखेरि ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ अनि परमेश्वरको अस्तित्व ख्रीष्टलाई हेरेर हामी तर्क गर्न सक्छौँ भनेर चाहिँ हामी भन्न सक्छौँ मानिसहरूलाई कसैलाई बुझाउनु पर्दाखेरि है। अब आयो बाइबलीय तर्क। ल, आज हाम्रो क्लास चाहिँ यहाँबाट सुरु हुन्छ, किनभने मैले यो दोहोऱ्याउनुको अर्थ चाहिँ के हो भने यो एकदम महत्त्वपूर्ण छ है। मैले फेरि फेरि पनि त्यो पछि पनि तपाईँले हेर्नुहोला, यो कुराहरू विचार गर्नुहोला। बाइबलीय तर्क हेरौँ अब है।
बाइबल यो संसारको सबैभन्दा अनौठो, सबैभन्दा शक्तिशाली र सबैभन्दा अचम्मको किताब हो। हेर्दाखेरि किताब जस्तो छ र बाइबल चाहिँ एकदमै अनौठो है, संसारको सबैभन्दा अनौठो, सबैभन्दा शक्तिशाली र सबैभन्दा अचम्मको किताब हो। यो चाहिँ 40 भन्दा बढी लेखकहरूले लगभग 1500 भनेको छ, खास लगभग 1600 हो, यहाँ प्रिन्ट ऊ हो, लगभग 1600 वर्षको अवधिमा चाहिँ तीन फरक फरक महादेशमा, देशमा होइन तर महादेशमा, तीन फरक भाषामा, कुन कुन भाषा है, तिनवटा भाषामा, ग्रिक, हिब्रू, आर्मेइक भाषा होइन, अनि बिचबिचमा अरू यो दुईटा कुराहरू छ, एक दुई शब्दहरू अरू भाषामा छ, ती भाषाहरूमा लेखिएको छ। तर यसमा यति महत्त्वपूर्ण एकता छ कि यो मानवीय बुद्धिको रचना हुन सक्दैन। अर्थात् यति एउटा फरक भाषामा फरक व्यक्तिहरूद्वारा अनि फरक महादेशमा र फरक समयमा, अहिलेको अहिले लेखेको भए पनि एउटा कुराहरू मिल्न आउने, एकतामा आउने भन्ने हुन्छ। तर 1600 वर्ष भनेको थोरै समय होइन। 1600 वर्ष लगाएर फरक फरक समयमा लेखिए तापनि यसमा चाहिँ एउटै कुरा, एकताको कुरा चाहिँ आएको कुरा छ। यसकारण यो एकदमै अनौठो छ है, अचम्मको छ, एकदमै अनौठो छ, अचम्मको कुराहरू छ। यसकारण बाइबल कस्तो छ त? बाइबलमा कति छन् त? यहाँ केही तथ्याङ्कहरू राखिएका छन्। 2500 ठ्याक्कै एक्ज्याक्ट त छैन, तर लगभग त्यस्तै छ भन्ने कुरा र तथ्याङ्क चाहिँ यहाँ देखाइएको छ। 2500 भन्दा बढी भविष्यवाणीहरू छन् यहाँ है, 2500 वटा भन्दा पनि बढी भविष्यवाणीहरू छन्, जसमध्ये चाहिँ 2000 भन्दा बढी चाहिँ पहिले नै पुरा भइसकेका छन्। ठ्याक्कै जे लेखेको थियो त्यही कुराहरू पुरा भइसकेका छन्, 2000 भन्दा बढी 2500 मध्ये। अब येशू ख्रीष्टको बारेमा मात्र पनि कति छन् त? 300 भन्दा बढी भविष्यवाणीहरू र 400 देखि 1500 वर्ष अघि लेखिएका थिए। ल, ती भविष्यवाणीहरू येशू ख्रीष्टको बारेमा मात्र 300 वटा भन्दा बढी पनि भविष्यवाणीहरू लेखिएका थिए। त्यो पनि कहिले लेखेको त? 400 देखि 1500 वर्षको अवधि अगाडि नै लेखिएको कुरा र ती सबै चाहिँ ठ्याक्कै पुरा भएका छन्। अनि यस्तो अचम्मको पुस्तक हाम्रो हात हातमा छ, अहिले हाम्रो घर घरमा छ। यो हेर्दाखेरि मात्र पुस्तक हो, यति अचम्मको पुस्तक, यति शक्तिशाली पुस्तक, यो कुनै मानिसले लेख्न सक्ने कुरा होइन है। यसकारण मानिसको बुद्धिले, मानिसको विचारले, मानिसको अनुभवले, भावनाले लेखेको कुरा चाहिँ होइन भनेर त्यहाँबाट नै प्रश्न हुन्छन् कि मानिस त मरेर जान्छ, अब 400 देखि 1500 वर्ष भनेको कति पुस्ता हुन्छ? 100 वर्षमा नै 3 पुस्ता हिसाब गर्दाखेरि 3 पुस्ताले पनि मान्दैन। 100 वर्ष भनेको कति पुस्ता हुन आउँछ? 5 पुस्ता नै हुन आउँछ होला, 4-5 पुस्ता नै हुन आउँछ। त्यो अनुसार इन्टु 400 गरौँ, ए इन्टु 4 गरौँ त, 5 इन्टु 4 गऱ्यो भने 20 पुस्ता, त्यसपछि 1500 गऱ्यो भने 5 इन्टु 15 गऱ्यो भने 75औँ पुस्तासम्म पनि एउटै कुरा मिल्ने भनेको पनि एउटै कुरामा केन्द्रित हुने कुराहरू कसरी हुन सक्छ है? त्यो पनि यति मिल्ने गरी सबै कुरा बाइबलमा। सुरुको उत्पत्तिको लेखेको समयलाई तपाईँले ध्यान दिनु, प्रकाशको पुस्तक लेखेको समयलाई तपाईँले ध्यान दिनु, कति फरक छ समय है। तैपनि यो सबै कुरा चाहिँ एउटै धारमा पुरानै अगमबानीहरूलाई समेटेर मिलाएर त्यसरी चाहिँ लेखेको कुरा। यो चाहिँ मानिसले लेख्न सक्ने कुरा होइन, यो चाहिँ परमेश्वरद्वारै लेखिएको हो, परमेश्वरकै। अनि हामी दोस्रो तिमोथी 3:16 मा हामी पाउँछौँ के त, यो चाहिँ परमेश्वरद्वारै प्रेरित, प्रेरणा पाएर लेखिएको, जो चाहिँ अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक छ भन्ने कुराहरू त्यहाँ लेखिएको छ। यसकारण यो चाहिँ यति अचम्म तरिकाले लेखेको छ, यो चाहिँ परमेश्वर प्रेरणाद्वारा नै हो अनि यहाँबाट बाइबलबाट हामीले अझ स्पष्ट रूपमा मानिसहरूलाई बुझाउँ, तर्क गर्न सक्छौँ कि यो चाहिँ परमेश्वरद्वारै लेखाइएको हो, अथवा परमेश्वरले दर्शन दिनुभयो, परमेश्वरले भन्नुभयो, उनीहरूले लेखे बाइबल है। परमेश्वरले देखाउनु भयो, उनीहरूले प्रकट गरे। बाइबल चाहिँ यस्तो चिज हो, यस्तो अचम्मको चिज हो। परमेश्वरले बुझाउनु भयो, उनीहरूले कापीमा उतारे। एउटा कापी त नभनौँ, एउटा त्यो बेला अर्कै किसिमको कापी हुन्थ्यो, लेख्ने हुन्थ्यो, त्यसमा उनीहरूले लेखे है। परमेश्वरले हात समातेर परमेश्वरले लेखाउन लगाएको जस्तै हो। लेख्ने त मानिसहरूले लेखेको हो, तर परमेश्वरको प्रेरणाबाट। त्यो प्रेरणा कसरी कसरी आयो? सपनाको दर्शनमा आए। त्यो प्रेरणा मानिसहरूलाई अचम्मको, उनीहरूले होसै नभएको समय जस्तै उनीहरूको सबै होसलाई परमेश्वरले नियन्त्रण गर्नुभएर त्यसरी लेखे। इतिहासको कुराहरू पनि लेखे। यसरी चाहिँ यो अचम्म अचम्म मानिसहरूको विचारभन्दा धेरै फरक त्यस्तो कुराहरू चाहिँ उनीहरूले लेख्न सके है। यी कुराहरू चाहिँ लेख्न सकेका छन्। बाइबलको वैज्ञानिक सत्यता पनि यहाँ चकित पार्ने खालको छ। जब संसारले पृथ्वी समतल सिधा छ भन्थ्यो, बाइबलले भनिसकेको थियो पहिले नै कि उहाँले उत्तरलाई खाली ठाउँमा ताग्नु भएको छ, पृथ्वीलाई शून्यतामा झुन्ड्याउनु भएको छ भनेर अय्यूबको 26:7 मा त्यहाँ लेखेको छ। जब संसारले आकाशमा पानी छैन भन्थ्यो, आकाशमाथि पानी छैन भन्थ्यो, बाइबलले पहिल्यै भनेको थियो त्यो। जब कि त्यो बेला वैज्ञानिक भन्ने नै हुन्थेन, त्यो बेला माथि त्यति विचार गर्ने मान्छेहरू नै हुन्थेन, र त्यो समयमा पनि बाइबलले यो भनेको छ, उहाँले आकाशमा पानीका भण्डार राख्नुभएको छ भनेर। यस्तै कुरा खोज्यो भने बाइबलमा कति छ, कति छ, तपाईँ अचम्म पर्नुहुन्छ है। भजन सङ्ग्रह 19तिर तपाईँले हेर्नुभयो भने त्यहाँ लेखेको छ, सूर्य घुमेको छ, सूर्यले घुम्छ, आफ्नो परिक्रमा गर्छ भनेर लेखेको छ। अहिले पनि साइन्सले चाहिँ अलिकति आधी आधी चाहिँ पुष्टि गर्न थाल्यो बल्ल आएर। हामी पढ्दाखेरिसम्म पनि पृथ्वीले घुम्छ, सूर्यलाई भनी घुम्छ भनेर सिकाउँथ्यो। अहिले आएर तर बाइबलले चाहिँ हजारौँ वर्ष अगाडि नै लेखेको थियो कि सूर्य चाहिँ घुम्छ, चन्द्रमा पनि घुम्छ, सूर्य पनि घुम्छ भनेर लेखेको छ। दिनको लागि सूर्य, रातको लागि चन्द्रमा। सूर्यलाई आफ्नो एउटा बाटो परमेश्वरले बनाइदिनु भएको छ, एउटा मार्ग परमेश्वरले तयार पारिदिनु भएको छ। अनि एउटा दुला मण्डपमा हिँडेको, के अरे, मण्डपमा हिँडेको त्यो दुला जस्तै चम्किलो भनेर सूर्यलाई त्यहाँ बयान गरेको छ। ऊ आफ्नो बाटोमा चाहिँ हिँड्छ, आफ्नो धावन मार्गमा चाहिँ ऊ दौडन्छ, कुद्छ भनेर त्यहाँ लेखेको छ। यस कारण सूर्य चाहिँ घुम्छ है, सूर्य घुम्ने हो। बाइबलले पहिल्यै पुष्टि गरेको छ। अहिले आएर वैज्ञानिकहरूले अलिअलि भन्न थालेको छ, अब चाहिँ ए सूर्य पनि घुम्दो रहेछ भन्ने कुराहरू बल्ल अलिअलि वैज्ञानिकहरूले अहिले सिकाउन थालेको छ किताबमा है। यो त बाइबलले त हजारौँ वर्ष अगाडि नै भनेको, कसैले के। यसकारण ती कुराहरू चाहिँ कसरी मानिसको दिमागमा आयो, यो कुरा चाहिँ मानिसको दिमागले भ्याउने कुरा होइन, यो चाहिँ परमेश्वरबाटै लेखाइएको हो, परमेश्वरको प्रेरणाबाट भएको हो भन्ने कुरा चाहिँ बाइबलले पुष्टि गर्दछ, बाइबलले भन्दछ। यसकारण बाइबल चाहिँ यति अचम्मको कुरा है, विज्ञानको कुरा पनि भनेको छ, अर्थात् मानिसले सोच्नै नसक्ने माथिका कुराहरू भनेका छन्। अब धेरै कुराहरू छ बाइबलमा, धेरै कुराहरू है। सूर्य एक दिन अडेको कुरा पनि छ, एक दिन रोकेको कुरा छ होइन, 1 घन्टाको लागि त्यहाँ रोकिएको कुरा छ, 1 घन्टा बनाइएको कुरा पनि त्यहाँ हामी पाउँछौँ। यो अचम्मको कुराहरू थुप्रै थुप्रै कुराहरू पाउँछौँ। जीवन परिवर्तन, कुनै पनि किताब पढ्दा खासै मानिसको जीवन परिवर्तन हुँदैन, ज्ञान हासिल हुन्छ, बुद्धि अलिकति फेरिन्छ होला, तर जीवनै परिवर्तन हुने चाहिँ परमेश्वरको वचन बाइबल पढेर मात्रै हो। अनि जीवन बदल्ने शक्ति चाहिँ बाइबलमा छ। यसकारण यो कुनै मानिसको कुराले होइन है। तपाईँहरूले देख्नुभएकै होला, लागु औषधमा फँसेको मानिसहरू परिवर्तन भएको, अपराधीहरू, ज्यानमाराहरू, लुटेरा, चोरहरू है, विभिन्न किसिमको जाँड रक्सी खाने, जुवा तास खेल्ने व्यक्तिहरू परिवर्तन भएको, नराम्रो, एकदमै नराम्रो विचार, आपराधिक सोच भएका मानिसहरूको जीवन पुरै परिवर्तन भएको कुरा, मानिसहरूको घृणालाई चाहिँ प्रेममा परिवर्तन गरिएको कुरा, डरलाई चाहिँ साहसमा परिवर्तन भएको कुरा, निराशालाई चाहिँ आशामा परिवर्तन भएको कुराहरू हामीले लाखौँ लाख, करोडौँ करोडौँ व्यक्तिहरू चाहिँ हामीले देख्न सक्छौँ। हामी आफैलाई पनि विचार गर्दाखेरि पनि हामी आफै पनि त्यस्तैबाट आएकाहरू, परिवर्तन भएकाहरू हौँ। यसकारण बाइबलले जीवन परिवर्तन गर्दछ। यसकारण यो यति शक्तिशाली छ। जीवन परिवर्तन गर्न सक्ने शक्ति केमा छ? कोमा छ? कसैमा पनि छैन। बाइबलमा बाहेक, परमेश्वरको वचनमा बाहेक जीवन परिवर्तन गर्ने शक्ति कसैमा पनि छैन। यसकारण बाइबल चाहिँ यति शक्तिशाली छ। अनि अघि हामीले पढिसक्यौँ दोस्रो तिमोथी 3:16 मा त्यहाँ लेखेको कुरा कि सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, जो अर्ती दिनलाई, अब भाषा अलिकति, शब्दहरू अलिकति फरक छन् हरेक बाइबल अनुसार, तर कुरा चाहिँ एउटै हो है। अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भनेर चाहिँ लेखेको छ। कुनैमा चाहिँ यहाँ लेखेको जस्तै सम्पूर्ण धर्मशास्त्र परमेश्वरको सासबाट प्रेरित छ र शिक्षा, दोषी ठहराउन, सुधार गर्न र धार्मिकतामा शिक्षा दिन योग्य छ भनेर पनि त्यो ट्रान्सलेसनहरू पनि हामी पाउँछौँ। बाइबल पढ्ने जो कोहीले पनि महसुस गर्छ कि यो मानिसले लेखेको किताब होइन, यो परमेश्वरको आफ्नै आवाज हो। बाइबल परमेश्वरको अस्तित्वको सबैभन्दा ठुलो लिखित, अचुक र अनन्त प्रमाण हो भन्ने कुरा चाहिँ हामी तर्क गर्न सक्छौँ। यसकारण बाइबलीय तर्कद्वारा चाहिँ परमेश्वरको अस्तित्वलाई हामी देख्न सक्छौँ। बाइबल हेरेर परमेश्वर हुनुहुन्छ, बाइबल पढेर चाहिँ बाइबलमा भएका कुरा र बाइबलको शक्तिलाई, बाइबलमा भएको विचारलाई, जीवन परिवर्तन गर्ने शक्तिलाई विचार गर्छौँ भने परमेश्वरको अस्तित्व चाहिँ हामी देख्न सक्छौँ। कुनै पनि मानिसले यसलाई सुधार गर्न सक्दैन। मैले पनि धेरैजना मानिस देखेको छु, हाम्रै चर्चमा छन्, जो चाहिँ कुनै पनि कुराले परिवर्तन भएन। पहिला धेरै कोसिस गर्यो, धेरै कोसिस गर्यो, विदेश विदेशमा लगेर उपचार गर्यो, नेपालमै उपचार गर्यो, त्यो विभिन्न तरिकाले उपचार गरे, कोठामा थुनेर उपचार गरे, कोठा बाहिर ल्याएर खुल्ला ठाउँमा राखेर उपचार गरे, विभिन्न धामी झाँक्रीहरू, विभिन्न किसिमको कुराहरू, तन्त्रमन्त्रका कुराहरू गर्न थाले, विभिन्न शक्तिहरू प्रयोग गरे, तर पनि परिवर्तन भएन। त्यो व्यक्ति जब प्रभुमा आए तब परिवर्तन भयो र उसले पनि अब अरूलाई, आफू जस्तै मानिसहरूलाई चाहिँ परिवर्तन गर्ने एउटा अफिस नै खोलेको छ है। यस्तो परिवर्तन गर्ने शक्ति भएको चाहिँ यो मानिसको कुनै पनि प्रयासले गर्न खोजे तर सकेनन्, परमेश्वरको वचनद्वारा चाहिँ परिवर्तन भए। यसकारण परमेश्वरको वचन यति शक्तिशाली छ, यो चाहिँ मानिसको बुद्धिले होइन बाइबल भन्ने कुरा चाहिँ त्यहाँबाट प्रमाणित हुन्छ। यसकारण थुप्रै तपाईँहरूले पनि देख्नुभएको होला, थुप्रै त्यस्ता व्यक्तिहरू हामीले त्यहीबाट पनि थाहा पाउँछौँ कि परमेश्वरको अस्तित्व छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि प्रमाणित छ। अर्को चाहिँ सङ्गति, सामञ्जस्यको तर्क। यो चाहिँ भनेको यो सबै कुरा, यो जति पनि हामीले नौवटा बुँदाहरू हेऱ्यौँ ती मध्येको कुरा एउटा यो के भन्छ यसलाई, कम्पोज गरेको भन्ने के भन्ने, म्युजिकमा कम्पोज भन्छ। अब हामी यसलाई एउटै ठाउँमा ल्याएको कुरा मात्रै हो। यी सबै 10 तर्कहरू एकअर्कासँग कल्पनाले हुन सक्दैन। यो एउटा सुन्दर सिम्फोनी जस्तै हो। हरेक वाद्य यन्त्रले आफ्नै स्वर बजाउँछ, तर सबै मिलेर एउटै महान, पूर्ण र हृदयस्पर्शी सङ्गीत बनाउँछन्। जसरी विभिन्न बाजाहरूले विभिन्न धुनहरू निकाल्छ, आफ्नै स्वर निकाल्छ, मादलले निकाल्छ, वीणाले आफ्नै स्वर निकाल्छ, ड्रम सेटले आफ्नै स्वर निकाल्छ, बाँसुरीले आफ्नै स्वर निकाल्छ, धुन निकाल्छ, तर सबै मिलेर सय थरी बाजा एउटै ताल भनेर हामी भन्छौँ नि, होइन?
हो कि होइन? बाजा 100 थरी भए पनि ताल चाहिँ एउटै हुन्छ, हो कि होइन? त्यो जस्तै एउटै महान परमेश्वर पाउँछौँ, जसले सबै कुरा परमेश्वर नै हुनुहुन्छ। सबै थोक चाहिँ परमेश्वरद्वारा सृष्टि भएको हुन् भन्ने कुराको चाहिँ यहाँ लेखेको छ। हामी फेरि पनि कुरा गरौँ, यहाँ दोहोऱ्याइएको छ। जगतको सृष्टिको तर्कले के भन्छ त? कुनै कुरा हुनको लागि कारण हुनुपर्छ। कुनै पनि सृष्टि चाहिँ यत्तिकै भएको होइन, त्यसको कारण छ। अनि उद्देश्यपरक तर्कले के भन्छ? त्यो कारण बुद्धिमान र योजनाकार हुनुपर्छ। यो उद्देश्य सहित नै बनाइएको छ, एउटा डिजाइन छ। यसकारण डिजाइनर एकजना चाहिँ हुनुहुन्छ, हुनुपर्छ भन्ने कुराको तर्क यसले दिन्छ। अनि अर्को मानव विज्ञानले पनि त्यही कुरा भन्छ, त्यो कारण मानिसको स्वरूपमा हुनुपर्छ। अन्तर्ज्ञानले के भन्छ त? त्यो कारण हामी सबैको हृदयमा छ। अनि त्यही हृदयको त्यही कारणले गर्दाखेरि नै मानिसले खोजी हिँड्छ, परमेश्वरलाई खोजी हिँड्छ, भगवान हो कि भनेर ढुङ्गालाई, काठलाई पुजेर हिँड्छन्। नैतिक तर्कले पनि त्यही भन्छ कि त्यो कारण नैतिक र न्यायी हुनुपर्छ। सबैले न्यायिक कुराहरू रुचाउँछन्। जैविक तर्कले के भन्छ त? त्यो कारण स्वयं जीवन हुनुपर्छ, अर्थात् जीवन बिना अर्को जीवन उत्पन्न हुन सक्दैन। यसकारण जीवनबाटै जीवन उत्पन्न भएको हो। सुरुको एउटा सुरुदेखि हुनुहुने जीवन हुनुहुन्छ, त्यसबाट नै जीवन, सारा संसारमा भएको जीवन, जीवित प्राणीहरू सृष्टि भएका हुन् भन्ने कुरा जैविक तर्कले भन्छ। ऐतिहासिक तर्कले पनि त्यही भन्छ कि त्यो कारण इतिहासलाई नियन्त्रण गर्छ। इतिहास जति पनि बितिसकेका छन्, त्यो सबै परमेश्वरको योजना अनुसार त्यसलाई नियन्त्रण गरेर नै ल्याइएको छ अहिलेसम्म पनि। अहिले हाम्रो देशमा चुनाव हुँदैछ। अब यो पनि पहिले परमेश्वरले लेखिसक्नु भएको छ। को व्यक्ति आउनेछ भन्ने कुरा पनि, को जित्छ भन्ने कुरा पहिले लेखिसकेको छ। अब हामीले भोट हाल्न जान मात्र बाँकी हो, भोट हाल्न जान मात्र बाँकी, भोट गन्न बाँकी हो। पहिल्यै को जित्छ भन्ने कुरा पहिल्यै योजना भइसकेको छ। यो पनि एउटा इतिहास हुनेछ है। अस्ति त्यहाँ 21 जना बालबालिकाहरू यो आन्दोलनमा मर्नेछ भन्ने कुरा पनि पहिल्यै, त्यो पहिल्यै लेखिसकेको इतिहास नै हो। हाम्रो लागि इतिहास, तर परमेश्वरको लागि चाहिँ एउटा योजना हो है। त्यो सबै कुराहरू भइसकेका छन् पहिले नै। जति इजरायलमा भएका कुराहरू छन्, जति हाम्रो देशमा संसारभरि भइरहेका कुराहरू, यो अमेरिकाको राष्ट्रपति ट्रम्प हुनेछ, अनि यो युक्रेन र रसियाको वार हुनेछ, यहाँ के अरे चाइनाले यति धेरै उत्पादनहरू गर्नेछन् र भविष्यमा अरू के के हुनेछन्, विश्वमा अरू के के हुनेछन् भन्ने कुरा पनि पहिले लेखिसकेको छ। कति मात्रामा चाहिँ हामी बाइबलमा त्यो धेरै कुराहरू पाउँछौँ। पछि के हुनेछ संसारमा, पुरा एउटा यो के भन्छ, निर्दिष्ट रूपमा नभए तापनि, स्पेसिफिक रूपमा चाहिँ बाइबलले नभने तापनि, तर मुख्य मुख्य कुराहरू चाहिँ भनेको हामी पाउँछौँ। भविष्यमा के हुनेछ? भविष्यमा पृथ्वीमा एउटै शासकले शासन गर्नेछ। अहिले कुराहरू निस्किराखेको छ, हामी कता कता सुन्छौँ वान वर्ल्ड गभर्मेन्ट भनेर, होइन? एउटै गभर्मेन्ट बनाउने, एउटै सरकार बनाउने विश्वभरि भन्ने कुराहरू हामी कता कता सुनिराखेका छौँ। त्यो पहिल्यै बाइबलले हजारौँ वर्ष अगाडि नै भनिसकेको कुराहरू हुन्। त्यो अवश्य हुन्छ नै, पुरा हुन मात्र बाँकी, पहिल्यै लेखिसकेको छ, पुरा हुन मात्र बाँकी हो। अनि विश्वमा यतिवटा 10वटा सिङ हुनेछन्, जसमा एउटा सानोले तिनटालाई खाएर मर्ज हुनेछ भनेको कुरा। अनि आठवटा, यसको मतलब चाहिँ आठवटा सिङहरू हुनेछन्, आठवटा सिङ हुने आठवटा राज्यहरू हुनेछन्। र त्यसपछि जम्मा आठवटाले चाहिँ शासन गर्नेछन्, त्यसलाई नियन्त्रण गर्ने चाहिँ एकजना हुनेछन्। त्यो कुरा पनि बाइबलमा लेखेको इतिहास नै हो। यस कारण इतिहास तर्क पनि पहिल्यै बाइबलमा लेखिएको छ। ती कुराहरू चाहिँ पुष्टि भएका छन्, पछि पुरा हुन बाँकी कुराहरू पनि छन्। अनि यस कारण इतिहासको तर्कले त्यही भन्छ, इतिहासलाई चाहिँ नियन्त्रण गर्छ। एउटा कारण छ, त्यो कारण को हो? ख्रीष्टको तर्कले पनि भन्छ, त्यो कारण येशू ख्रीष्ट हुनुहुन्छ। बाइबलले तर्कले भन्छ, त्यो कारण आफूलाई बाइबलमा प्रकट गर्नुभएको छ। यी सबै तर्कहरू चाहिँ एउटै स्वरमा, एउटा धुन निकाले जस्तै, आफ्नो तरिकाले धुन निकाले जस्तै, एउटै लयमा, एउटै धुनमा, एउटै सत्यमा गइराखेका छन्, गाइराखेका छन् है। एउटा गीत गाइरहेको जस्तै गीत भइराखेको छ सबै कुराहरू मिलेर है। यो हामीले जति पनि हेऱ्यौँ, ती सबै कुराहरू मिलेर चाहिँ एउटा गीत बनेको छ, एउटा धुन सङ्गीत बनेको छ कि परमेश्वरको अस्तित्व दर्शाउनको लागि परमेश्वरको एउटा धुन बनिराखेको छ। कुनै पनि तर्क एक अर्कोसँग बाझिँदैन फेरि है, यो होइन भनेर भन्दैन अर्को तर्कले। सबै तर्कले चाहिँ एउटै कुरा भन्छ कि परमेश्वर हुनुहुन्छ। यो कारण परमेश्वर नै हो। सृष्टि हुनुको कारण परमेश्वरै हो। मानव विज्ञानको अध्ययन गर्दाको कारण परमेश्वर नै देखिन्छ। यो किन भयो, कसरी यस्तो मानिसमा उत्पन्न भयो भन्ने कुराहरू परमेश्वर नै हुनुहुन्छ त्यसको कारण। भित्री अन्तर्ज्ञानले पनि त्यही नै भन्छ, परमेश्वर हुन्छ। नैतिकताले पनि त्यही भन्छ, जैविक तर्कले पनि त्यही भन्छ, इतिहासले पनि त्यही भन्छ, ख्रीष्टको तर्कले पनि त्यही भन्छ, बाइबलले तर्कले पनि त्यही भइराखेको छ। कुनै पनि विरोधाभास छैन। यो असाधारण सामञ्जस्य केवल एक मात्र सत्यको प्रमाण हो भन्ने कुरा चाहिँ हामीले पनि तर्क गर्न सक्छौँ, बुझ्न सक्छौँ। अब यदि परमेश्वर हुनुहुन्थेन भने ब्रह्माण्डको सुव्यवस्था कसरी यो मिलिराखेको छ, कसरी सूर्य ठिक समयमा उदाउँछ, अस्ताउँछ। आजको मैले हेरिराखेको थिएँ अघि, सूर्य कहिले कति बजे अस्ताउने रहेछ र आज भन्दाखेरि 5 बजेर 55 मिनटमा अस्ताउने रहेछ भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। हरेक दिनको फरक फरक अनुसार कसरी मिलेर फेरि पनि फर्केर त्यो ऋतुहरू आउँछन् है, त्यो मौसमहरू आउँछन्, कसरी सुव्यवस्था, ब्रह्माण्डको सुव्यवस्था मिलिराखेको छ। यदि परमेश्वर हुनुहुन्थेन भने त्यो मिल्ने थिएन, गोलमाल हुन्थ्यो, जीवनै रहँदैन यहाँ है। मानिसको विवेकको कुरा गरौँ, मानिसहरूमा विवेकहीन मानिसहरू पनि हामी भन्छौँ, संसारमा त्यस्ता संज्ञा पनि मानिसहरूलाई दिन्छौँ जसले चाहिँ अपराध गर्छन्। तर मानिसको विवेकलाई पनि परमेश्वरले नियन्त्रण गरिरहनु भएको छ। त्यसलाई नियन्त्रण गर्नलाई विभिन्न निकायहरू छन्, पुलिस प्रशासनहरू त्यहाँ खडा भएका छन् हरेक देशमा, हरेक राज्यहरूमा। इतिहासको नियन्त्रणको कुरा है, यदि परमेश्वर हुनुहुन्थेन भने ती सबै कुरा चाहिँ गोलमाल हुन्थ्यो, सबै कुरा गोलमाल हुन्थ्यो। यसकारण यो चाहिँ परमेश्वरले नै सबै कुरा नियन्त्रण गरिराख्नु भएको छ। उहाँको इच्छा बिना के हुँदैन रे? के झर्दैन? आकाशमा उड्ने एउटा भँगेरा पनि भुइँमा झर्ने छैनन् भनेर बाइबलले त्यसै कारण भनेको छ। यत्तिकै भनेको चाहिँ होइन। सबै कुरा उहाँकै नियन्त्रणमा, सबै कुरा उहाँकै इच्छा अनुसार चाहिँ भइराखेको छ। यसकारण परमेश्वरको अस्तित्व हरेक सेकेन्डमा, हरेक पल पलमा, हरेक दिन हामी चाहिँ थाहा गर्न सक्छौँ। जसले चाहिँ परमेश्वरको सत्यताको रहस्यलाई जानेको छ, उसलाई चाहिँ त्यो कुरा थाहा हुन्छ, अरूलाई थाहा हुँदैन फेरि है। परमेश्वरको रहस्यको कुरा उहाँको वचनमा प्रकट गरिएको छ अनि त्यो रहस्य एउटै छ। सबै कुरा चाहिँ परमेश्वरको हातमा छ, परमेश्वरकै अधीनमा छ। को राजा हुन्छ यो देशमा, को राजा हुन्छ, को राष्ट्रपति हुन्छ, को प्रधानमन्त्री हुन्छ भन्ने कुरा परमेश्वरकै हातमा छ। बाइबलले के भन्छ? राजाहरूको मन परमेश्वरको हातमा छ। जता चाहनुहुन्छ उहाँले त्यतै उनीहरूलाई बदलिदिनुहुन्छ, फर्काउनुहुन्छ। अनि अर्को के लेखेको छ? शासकहरू कसले नियुक्त गरेका हुन् त? परमेश्वरद्वारा नै नियुक्त गरेका हुन्। यसकारण उनीहरूको अधीनमा हामी बस्नु पर्छ। यसकारण हामी मण्डलीमा अथवा यहाँ नै हाम्रो क्लासमा पनि विभिन्न पार्टी मनपर्ने मान्छेहरू होला। कोहीलाई एमाले, काङ्ग्रेस, कोहीलाई माओवादी, कोहीलाई कन्ती, कोहीलाई दिउँला आफूलाई मनपर्ने व्यक्तिलाई। तर को नियुक्त हुन्छ भन्ने कुरा पहिल्यै तय भएको छ। जो आए पनि हामीलाई चाहिँ के आज्ञा छ त परमेश्वरको भन्दाखेरि जो शासक आए तापनि उसको अधीनमा हामी बस्नुपर्छ, उसलाई कर तिर्नुपर्छ, उसले नियम बनाएको नीति नियमभित्र रहेर हामी देशमा चाहिँ आफ्नो जीवनयापन चाहिँ त्यही अनुसार नै गर्नुपर्छ भनेर हामीलाई आज्ञा छ। हामीले रिसाएर, विरोध गरेर, यो जित्यो भनेर आन्दोलन गरेर हुँदैन।
त्यो चाहिँ किनभने परमेश्वरले नै तीलाई शासकलाई चाहिँ नियुक्त गर्नुहुन्छ। चाहे त्यो शासक कहिलेकाहीँ क्रूर शासक पनि हुनसक्छ है, क्रिस्चियनहरूलाई दुःख दिने शासक पनि हुनसक्छ, थाहा छैन हामीलाई। अर्थात् क्रिस्चियनहरूलाई राम्रो बनाउने शासक पनि हुनसक्छ। त्यो सबै नियन्त्रण चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। सबै इतिहास, सबै शक्ति, सबै कुरा परमेश्वरकै हातमा छ। अनि परमेश्वरको इच्छा बिना आकाशमा उड्ने एउटा भँगेरा पनि भुइँमा चढ्ने छैनन् भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यसबाट थाहा हुन्छ कि सबै कुरा परमेश्वर नै, सबैको अस्तित्व चाहिँ परमेश्वर नै हुनुहुन्छ, सबैको स्रोत परमेश्वर नै हुनुहुन्छ। अब परमेश्वरको अस्तित्वमा कुनै बहाना छैन है। यी कुरा अन्तिममा हामी भन्न सक्छौँ। यी तर्कहरू गरिसकेपछि परमेश्वरको अस्तित्वमा कुनै पनि बहाना छैन। हठी अज्ञानता, हृदयको विद्रोह र अभिमानले मात्र यस्तो अकाट्य र सुन्दर प्रमाणहरूलाई अस्वीकार गर्न सक्छ। यदि कोही हठी छ, जान्दा जान्दै पनि, भनेको कुरा बुझ्दा बुझ्दै पनि उसले हठी भएर होइन भन्छ भने है, त्यस्तो हठी अज्ञानता छ भने, हृदयमा पुरै विरोध विद्रोह छ भने, घमण्ड अभिमानहरू छ भने मात्रै यो कुरालाई चाहिँ इन्कार गर्छ, परमेश्वरको अस्तित्वलाई चाहिँ इन्कार गर्छ। यत्तिका यहाँ बाइबलमा हामी अर्को वचन पाउँछौँ, यत्तिका साक्षीहरूको बादलले हामीलाई घेरिराखेको हुनाले है भनेर त्यहाँ लेखेको छ। यसकारण परमेश्वर कुनै बहाना छैन, कसैलाई केही बहाना छैन। त्यो न्यायको दिनमा मैले यो भएर तपाईँलाई विश्वास गरिनँ, मैले यो भएर मैले यो गरिनँ, मैले त्यो भएर गरिनँ, यस्तो शासक आएको कारणले गर्दाखेरि तपाईँलाई विश्वास नगरेको अथवा यो भएको कारणले म टाढा भएँ भनेर बहाना बनाउन मिल्दैन। सबै कुरा परमेश्वरकै नियन्त्रणमा छ। शासक होस्, चाहे सृष्टि भएका थोक होस्, तपाईँको नैतिकता होस्, कसैले पनि बहाना बनाएर चाहिँ पन्सिन सक्दैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। त्यहाँबाट चाहिँ हामीले थाहा पाइराख्नु पर्यो, बहाना बनाएर हुँदैन न्यायको दिनमा। यसकारण अहिले सबै कुरा स्पष्ट रूपमा पहिले नै भनिसकेको छ। अनि भन्दा भन्दै पनि त्यस्तो बहाना बनायो भने आशिषको भागीदार हुँदैन। कोही मानिस परमेश्वरलाई विश्वास गरेन, ग्रहण गरेन भने स्वर्गमा जान पाउँदैन। यत्तिका कुराहरू उसको अगाडि प्रकट हुँदा हुँदै पनि, हैन। अब अन्तिम प्रश्न तपाईँसँग छ, यी सबै प्रमाणहरू हेरेर पनि टाढा रहने कि भन्ने प्रश्न एउटा तपाईँलाई छ है। सृष्टिकर्ता, उद्धारकर्ता, प्रेम र जीवनका परमेश्वरलाई आफ्नो जीवनको स्वामी बनाउने, यो दुईटा कुरामा छान्ने तपाईँको काम छ। अनि मूर्खले चाहिँ के भन्छ त? भजन सङ्ग्रहमा लेखेको छ त्यो कुरा। भजन सङ्ग्रह 14:1 मा के भनेको छ त? मूर्खले आफ्नो मनमा भन्छ, भित्रभित्रै भन्छ, बाहिर बाहिर उसले जे पनि भन्न सक्ला, मुखले जे पनि भन्न सक्ला, तर मनमा भन्छ अरे है। मानिसले मन मनमा पनि भन्छ नि, होइन? मनमा कुरा गर्छ नि। हो, मन मनमा मूर्खले चाहिँ मन मनमा के भन्छ त? परमेश्वर छैन भनेर भन्छ अरे बिस्तारै मनमा। के तपाईँहरूको मनमा पनि त्यस्तै छ? भन्नु त ल सबैले। बाहिर चाहिँ परमेश्वर परमेश्वर भनेर चिच्याएर चर्चमा चाहिँ भन्ने, मनमा चाहिँ परमेश्वर छैन छैन भनिराखेको छ कि के छ है? विचार गर्नुहोला है, आफ्नो मनमा कुरा गर्नुहोला। यहाँ त्यसकारण भजन सङ्ग्रहमा के लेखेको छ? ए मेरो प्राण, ए मेरो अन्तस्करण, परमप्रभुको प्रशंसा गर भनेर भनेको जस्तै हामीले पनि त्यस्तै भन्नुपर्छ। मनमा कहिलेकाहीँ मनलाई चाहिँ, मानिसको मन चाहिँ केले भरेको हुन्छ रे? छलले भरेको हुन्छ। त्यसकारण यो मनलाई परमेश्वरलाई छल गर्नबाट चाहिँ हामीले चाहिँ अराउनु पर्छ है एकदमै। हे मेरो प्राण, हे मेरो अन्तस्करण, परमप्रभुको प्रशंसा गर भनेर, परमप्रभुको स्तुति गर भनेर चाहिँ हामीलाई अराउनु पर्छ। किनभने कुनै बहाना छैन, कसैलाई पनि केही पनि बहाना छैन है। यहाँ के हो यहाँ? तर साँचो बुद्धिमान, मूर्खले चाहिँ त्यस्तो भन्छ मन मनमा, तर बुद्धिमान मानिसले चाहिँ के भन्छ त? खुल्ला हृदय भएको व्यक्तिले के भन्छ त? घोषणा गर्छ। घोषणा भनेको के हो? हृदयदेखि नै आएको कुरा मुखले बोल्ने कुरा, आवाज निकाल्ने कुरा घोषणा भनेको। त्यसले के भन्छ त? बुद्धिमान र खुल्ला हृदयको व्यक्तिले के भन्छ? हो, परमेश्वर हुनुहुन्छ। उहाँ मेरो परमेश्वर, मेरो प्रभु, मेरो उद्धारकर्ता र मेरो सबै हुनुहुन्छ, सबै थोक हुनुहुन्छ भनेर चाहिँ बुद्धिमान मानिसले भन्छ। तपाईँहरू सबै हेर्दाखेरि मलाई त बुद्धिमान मानिस जस्तो नै लागेको छ। पक्कै तपाईँहरूले यही नै भन्नुहुन्छ होला, मूर्ख मान्छे जस्तो त लागेको छैन है। सबैले यही भन्छ, होइन त? ल, अब हामी अर्को 2 नम्बरमा जानुपर्छ। अब पहिलो नम्बर चाहिँ हामी परमेश्वरको अस्तित्वको तर्कहरूबारे अध्ययन गऱ्यौँ। बुझ्नुभयो नि तर्कहरू? केही प्रश्न छ तपाईँहरूलाई यो तर्कहरूको विषयमा? हामीले अध्ययन गरेको यो 10वटा, 9-10वटा तर्कहरूको बारेमा अझै केही शङ्का छ तपाईँहरूलाई? परमेश्वर हुनुहुन्न भन्ने छ कसैलाई केही शङ्का छ भने भनिहाल्नु है अहिले, पछि केही बहाना हुने छैन। ए, परमेश्वरको वचनले भनेको छ, पछि केही बहाना हुने छैन। त्यसकारण अहिले नै केही शङ्का छ भने भनिहाल्नु, केही नबुझेको कुरा छ भने अहिले प्रश्न पारिदिनु पर्यो। पक्कै हो है, कसैलाई केही शङ्का छैन? केही प्रश्नहरू छ भने सोधिहाल्नु। छ त? छैन। एकजना अनम्युट गर्नुभयो, उहाँले भन्नु खोज्नुभएको हो, केही सोध्नु खोज्नुभएको हो कि?
10 नम्बरकोमा सङ्गत, त्यहाँ चाहिँ सङ्गतिको बारेमा थियो, तपाईँले सङ्गीतको बारेमा ल्याउनु भयो। थोरै
अलिकति ठुलो स्वरले, अलिकति। कति नम्बरमा भन्नुभएको?
10 नम्बरको चाहिँ।
हजुर।
त्यहाँ तपाईँको सङ्गतिको बारेमा त्यहाँ लेखिएको थियो, तर तपाईँले सङ्गीतको बारेमा भन्नुभएको थियो क्या त्यो। एकचोटि थोरै
ए ए, त्यो चाहिँ सङ्गति भनेको सङ्ग्रह भन्नु खोजेको हो। अनि सङ्गति भनेको हामीले यो के अरे घरेलु सङ्गति, शनिबार सङ्गति, दिदीबहिनी सङ्गति भन्न खोजेको होइन। त्यो सङ्गति भनेको चाहिँ सङ्ग्रह भन्न खोजेको, जम्मा गरेको, सबै कलेक्सन गरेको भन्नु खोजेको। अनि त्यो कलेक्सन भनेकोमा जस्तै कि सङ्गीतकोमा पनि उदाहरण दिएको हो, सङ्गीतको चाहिँ एक्जाम्पल दिएको मात्रै हो त्यो। सङ्गीतमा चाहिँ यसरी सङ्ग्रह गरेर चाहिँ सबैको फरक फरक भए तापनि एउटै धुन निकाल्छ, एउटै गीतको लागि तयार गर्छ। त्यसरी नै हाम्रो मानव विज्ञानले, उद्देश्यपरक तर्कले, नैतिक तर्कले, यो के बायोलोजिकल तर्कले, सबै तर्कले आफ्नो आफ्नै तरिकाबाट चाहिँ एउटै धुनहरू विभिन्न तरिका निकालेर चाहिँ परमेश्वरकै एउटा धुन निकाल्छ, अर्थात् चाहिँ परमेश्वरको अस्तित्वको बयान गर्छ भन्न खोजेको हो त्यो। सङ्गति भनेको सङ्ग्रह भनेको, कलेक्सन भन्नु खोजेको हो त्यो। सङ्गति भनेकै सङ्गत हो नि, होइन? बातचित गर्ने कुराहरू हो, एकअर्कामा छलफल गर्ने कुराहरू हो। अनि यो मिलाउने, मिलेर, एक्लै सङ्गति हुन सक्दैन, यसकारण यो मिलाएर भन्न खोजेको त्यति मात्रै हो। ल, अब त्यसो भए हाम्रो अर्को 2 नम्बरमा जाउँ हामी। सेयर गर्छु पहिला। ल, सेयर। अब चाहिँ के को अरू मानिसहरूले के भन्छ त? ठिक छ, क्रिस्चियनहरूले त बुझ्यो, यो सबै कुरा बुझ्यो, हामीले जति तर्क गऱ्यौँ ती कुराहरू हामी विश्वासी भएको कारणले गर्दाखेरि बुझ्यौँ। अब अक्रिस्चियनहरू, गैर क्रिस्चियनहरू, क्रिस्चियन बाहेकका अरू मानिसहरू जति पनि छन्, उनीहरूको दृष्टिकोण के छ त? उनीहरूको विचारहरू के छन् परमेश्वरको बारेमा? त्यो कुराहरू चाहिँ हामी हेर्छौँ। विभिन्न किसिमका गैर क्रिस्चियनहरू पनि विभिन्न क्याटेगोरीका हुन्छन्। ती क्याटेगोरी अनुसार चाहिँ हामी हेर्नेछौँ है त। पहिला पानी खाउँ, बिहान बिहान तातो पानी खानुपर्छ, मन तातो पानी। अब हामी अर्को बुँदामा जाउँ। परमेश्वर सम्बन्धी गैर क्रिस्चियन दर्शनहरूको संक्षिप्त विचारले आधारभूत रूपमा दुईवटा विचारहरू देखाउँछ, आस्तिक र नास्तिक। आस्तिक दृष्टिकोणले भन्छ देवता वा देवताहरू छन्। नास्तिक दृष्टिकोणको विश्वास अनुसार परमेश्वर छँदै छैन। है, हामी दुई किसिमको व्यक्तिहरू देख्छौँ, आस्तिक र नास्तिक। जसलाई चाहिँ नास्तिकलाई एथेइस्ट भनेर पनि भनिन्छ, जसले चाहिँ के भन्छ, उनीहरूको विचार परमेश्वर छँदै छैन। अनि धेरैजसो कम्युनिस्ट देशहरूमा चाहिँ यो विचार हो, कम्युनिजम भनेकै, कम्युनिजम विचार भनेको नास्तिक विचार हो है। अनि आस्तिक अरू विचारहरू, अरू देशहरू चाहिँ आस्तिक विचारतर्फ जान्छ। कोहीले बुद्धिस्ट देशहरू भन्छौँ, कोहीले इस्लामिक अर्थात् यो मुस्लिम देशहरू भनेर हामी भन्छौँ। कति हामी यहाँ हिन्दू के अरे, हिन्दू के भन्छ, हिन्दू राष्ट्र भन्छ होइन, अहिले हिन्दू देश बनाउने, हिन्दू राष्ट्र बनाउने भन्ने मान्छेहरू कोही लागिरहेका छन्। अनि त्यो भन्छ, कोहीले चाहिँ कोही न कोही देवता अथवा देवताहरू छन् भन्छ। आस्तिक अर्थात् आस्था भएको व्यक्ति, नास्तिक अर्थात् आस्था नभएको व्यक्ति, जो चाहिँ परमेश्वर छँदै छैन, यो यतिकै छ, यो सकिन्छ भन्ने कुराहरू। अब पहिला हामी आस्तिक दृष्टिकोणहरू हेरौँ है। यो गैर क्रिस्चियनको बारेमा हामी हेर्दैछौँ है, क्रिस्चियनको बारेमा होइन। सर्वधर्मवादी भनेर भनिन्छ, यो चाहिँ प्यान्थेस्टिक भन्छ होइन, प्यान्थेस्ट भन्छ। त्यो दृष्टिकोणबाट के भन्छ त, एउटा तीमध्ये पनि आस्तिक दृष्टिकोण मध्ये पनि थुप्रै आस्तिक विचारहरू छन्, आस्था मान्ने विचारहरू छन्। उनीहरूले परमेश्वरको बारेमा के भन्छन् त है? सर्वेश्वरवाद भन्छ, जसलाई सर्वधर्मवादी भन्छ, त्यसलाई प्यान्थेइजम भन्छ। प्यान्थेइजम भनेको चाहिँ दुईवटा शब्दहरू मिलेर बनेको, यो प्यान र थियोस है। प्यान भनेको चाहिँ सबै, प्यानको अर्थ के हो? सबै। थियोस भनेको परमेश्वर। यसकारण थियोलोजी भनेको परमेश्वरबारे अध्ययन भनेको, थियोलोजी प्रपर भनेको परमेश्वरबारे अध्ययन, परमेश्वर पिताबारे अध्ययन अर्थात् परमेश्वरबारे अध्ययन भन्नु खोजेको है। थियोस भनेको चाहिँ, थियोलोजी भनेको चाहिँ, हामी थियोलोजी पढ्ने भनेको नै धर्मशास्त्रबारे अध्ययन अर्थात् परमेश्वरबारे अध्ययन। यसकारण थियोस, परमेश्वरलाई के भन्छ त? थियोस भन्छ, थियोस। अनि प्यान भनेको चाहिँ सबै। यसकारण यसको दृष्टिकोण के छ त भन्दाखेरि यस विश्वास अनुसार परमेश्वर सबै थोक हो र सबै थोक परमेश्वर हो। उनीहरूको विचार यस्तो रहेछ। कस्तो रहेछ? परमेश्वर चाहिँ सबै थोक हो र सबै थोक परमेश्वर हो। यसकारण उनीहरूले सबैलाई नै परमेश्वर भनेर मान्छ। कुकुरलाई पनि परमेश्वर भनेर मान्छ, त्यसैलाई लात हान्छ। फेरि के हो के हो बुझ्न गाह्रो छ मान्छेहरूलाई फेरि है। गाईलाई परमेश्वर भनेर मान्छन्, काठलाई परमेश्वर भनेर मान्छन्, रुखलाई परमेश्वर भनेर मान्छन्, अनि खोइ भ्यागुतालाई परमेश्वर भनेर मान्छन्। पहिला पहिला त्यहाँ के अरे यो मिश्र देशमा पनि त्यस्तै मान्थ्यो मानिसहरूले, नदीलाई, नाइल नदीलाई पूजा गर्थ्यो उनीहरू। त्यसकारण परमेश्वरको नियन्त्रण त्यसमा छ भनेर त्यहाँ रातो रगत बगाइदिनु भयो त्यहाँ परमेश्वरले। भ्यागुतालाई मान्थ्यो उनीहरूले, एउटा भगवानको रूपमा मान्थ्यो। अनि भ्यागुतालाई पनि भ्यागुताको विपत्ति परमेश्वरले ल्याइदिनु भयो। त्यस्तै यो नियन्त्रण परमेश्वरको छ भनेर देखाउनलाई परमेश्वर त्यो गर्नुभयो। अनि सबै परमेश्वर उनीहरूको लागि, यो विचार भएको मान्छेलाई एउटा ग्रुप छ, यस्तो विचार भएको मानिसहरूको ग्रुप छ, प्यान्थेइजम भन्छ यसलाई, सर्वेश्वरवाद। त्यसको मतलब सबै परमेश्वर हो, हामी सबैलाई मान्छौँ भन्ने मान्छेहरू चाहिँ यो नै हो है, यिनीहरू नै हो। होसियार हुनुपर्छ है यस्तोबाट। सबै चाहिँ परमेश्वर हो, उनीहरूको विचार चाहिँ यो भन्छ। अनि यसले के भन्छ त? उनीहरूले के मान्छ त है? सर्वेश्वरवाद सबै सीमित कुराहरूलाई एउटा अनन्त स्व अस्तित्ववान अस्तित्वका पक्षहरू वा अङ्गहरूको रूपमा मात्र मान्दछ। यसले भन्छ प्रकृतिबाट अलग परमेश्वर छैन र प्रकृतिमा विद्यमान सबै कुरा जस्तै कस्रिने परमेश्वरको हिस्सा वा प्रस्फुटन हुन् भनेर चाहिँ उनीहरूले भन्छन्। रुखहरू, चराहरू, फुलहरू, जनावरहरू, प्राणीहरू आदि सबै परमेश्वरका हिस्साहरू हुन् भनेर चाहिँ उनीहरूले भन्दो रहेछ है। प्रकृति आफै परमेश्वर हो भनेर पनि भन्दो रहेछ है। एउटा हेनरी थिएसनले के भन्नुभएको छ भन्दाखेरि सर्वेश्वरवादका निम्न किसिमहरूको सूची दिएका छन् हेनरी थिएसनले। उनीहरूको विचार के रहेछ त? रुख पनि, रुख, चराहरू, फुलहरू, जनावरहरू, जे जति प्रकृतिका थोकहरू छन् ती सबै परमेश्वरका भागहरू, हिस्साहरू हुन् भनेर चाहिँ भन्दो रहेछ। प्रकृति बाहेक अरू परमेश्वर छैन, अलग्गै परमेश्वर चाहिँ प्रकृति बाहेक अलग्गै चाहिँ परमेश्वर छैन। परमेश्वर भनेकै प्रकृति हो, परमेश्वरको भागहरू हुन्। यो एउटा परमेश्वरको हात होला, यो पहाड चाहिँ परमेश्वरको हात होला, यो फुलहरू चाहिँ परमेश्वरको कपालहरू हुन्, कानहरू हुन्, रुखहरू हुन् भनेर उनीहरूले त्यसरी चाहिँ विश्वास गर्दो रहेछ है। यो सर्वेश्वरवादको विचारधारा भएको मानिसहरू। अनि यो विश्वासको मूल नारा नै यही हो कि के हो त? सबै कुरा परमेश्वर हो, परमेश्वर सबै कुरा हुन्। Everything is God, God is everything. उनीहरूको नारा नै त्यही रहेछ। के रहेछ त? Everything is God, God is everything भन्दो रहेछ। यो त कता कता हेर्दा अलिअलि त मिले मिले जस्तो छ आदि त है, तर सबै थोक परमेश्वर हुन् भन्दाखेरि चाहिँ मिल्न त्यहाँ फेल खायो। यो दृष्टिकोणका मुख्य प्रकारहरू र विशेषताहरू के हुन् त? यहाँ हेरौँ है। परमेश्वर व्यक्तिगत होइनन्। अनि यसको मतलब के हुन आउँछ त? सबै परमेश्वर हुन् भनेपछि परमेश्वर चाहिँ व्यक्तिगत होइनन् भन्ने त्यसले चाहिँ तर्क दिन्छ। उनीहरूको तर्क चाहिँ यो हो। अब त्यसको रिजल्टमा यो आउँछ, उहाँ अव्यक्तिक शक्ति वा चेतना मात्र हुन् है, एउटा चेतना हो भन्ने कुराहरू उनीहरूले विचार गर्छन्। परमेश्वरको इच्छा, योजना, प्रेम, न्याय वा क्रोध जस्ता कुनै पनि व्यक्तिगत गुणहरू हुँदैनन् भनेको छ है। परमेश्वरमा चाहिँ यो गुणहरू हुँदैनन् रे है। इच्छा हुँदैन, योजना हुँदैन, प्रेम हुँदैन, न्याय हुँदैन, क्रोध हुँदैन, व्यक्तिगत गुणहरू, त्यस्ता गुणहरू हुँदैनन् भन्ने उनीहरूको तर्कले यहाँ प्रश्न पार्छ। अर्को चाहिँ पाप, उद्धार, नर्क, स्वर्ग जस्ता कुनै पनि कुराको अर्थ छैन, मतलब छैन उनीहरूलाई, किनकि सबै कुरा परमेश्वर नै हो, सबै कुरा परमेश्वर हो भन्छ है। अब अचम्मको विचार रहेछ यो। मानिसको आत्मा पनि अन्ततः परमेश्वरमा विलीन हुन्छ भने, अर्थात् प्रकृतिमै विलीन हुन्छ, मोक्ष प्राप्त गर्छ, माटोको शरीर माटोमै मिलेर जान्छ। अलिअलि बाइबलको कुरा पनि आउँछ है उनीहरूको विचारमा। यो निर्वाण भनेको यो चाहिँ बुद्धिस्ट विचारधारणा हो। निर्वाण, मोक्ष भनेको कुराहरू, आत्मसमर्पण गर्ने कुराहरू। कोही चाहिँ भन्छ नि, के अरे, के गर्ने भन्छ त्यसलाई, समाधि भन्छ होइन, आत्मसमर्पण हुने भन्ने कुराहरू हो। त्यस्तो गर्ने त्यो विषय चाहिँ यो भन्दो रहेछ है। केही कुराको मतलब छैन, परमेश्वरको गुणहरू हुँदैनन्, स्वर्ग नर्कको मतलब छैन, अर्थ छैन, सबै कुरा परमेश्वरमा नै आखिरमा अन्ततः लास्टमा चाहिँ विलीन भएर जान्छ। अर्थात् त्यो भनेको उनीहरूको विचार अनुसार प्रकृति परमेश्वर हो, सृष्टि भएका सबै कुराहरू नै परमेश्वरको भाग हुन्। फुल पनि परमेश्वरको एउटा कुनै न कुनै भाग हो, अनि जमिन कुनै न कुनै परमेश्वरको एउटा भाग हो भनेर उनीहरूले त्यसरी विचार गर्दछन्। यो एउटा विचार भयो। यो विचारको उत्पत्ति र प्रमुख प्रवर्तकहरू भनेको त्यसले प्रकट गर्ने कुरा अर्थात् त्यसले व्याख्या गर्ने कुराहरू, उनीहरूको विचारको उत्पत्ति र व्याख्या गर्ने कुराहरू चाहिँ यहाँ छन्। कुन कुन छन् त है? एउटा प्राचीन हिन्दू दर्शन, उसले पनि त्यही भन्दो रहेछ। प्राचीन हिन्दू दर्शनले के भन्छ त? अद्वैत वेदान्त भन्नेमा त्यहाँ के छ त? ब्रह्म सत्यम। ल, यहाँ त यो के अरे संस्कृत भाषा पनि छ है, शङ्कराचार्यले लेखेको। ब्रह्म सत्यम जगत मिथ्या। ब्रह्म चाहिँ सत्य हो, जगत चाहिँ भनेको संसार चाहिँ मिथ्या भनेको झुट हो। जीवो ब्रह्मैव नापर। ल, म पहिला तपाईँहरूलाई पनि संस्कृत खर्र पढ्न आउने को हुनुहुन्छ? उहाँले पढ्नु पर्यो जस्तो छ। पहिला म पनि स्वस्थानी पढ्थ्यो, यस्तै भाषाहरू खर्र खर्र पढ्थेँ पहिला, प्रभुलाई चिन्नुभन्दा अगाडि है। अहिले त सक्दैन। ब्रह्म सत्यम भनेको के रहेछ त? ब्रह्म अर्थात् परम सत्य, परमेश्वर, अल्टिमेट रियालिटी मात्र सत्य हो। जगत मिथ्या भनेको संसार, भौतिक जगत चाहिँ अस्थायी, परिवर्तनशील र अन्ततः भ्रम हो भनेर भन्छ है। जीवो ब्रह्मैव नापर भनेको चाहिँ के रहेछ? जीव अर्थात् व्यक्तिगत आत्मा वास्तवमा ब्रह्म नै हो, ब्रह्मभन्दा अलग छैन भनेर चाहिँ प्राचीन हिन्दू दर्शनले चाहिँ यो भन्दो रहेछ। अहिलेको हिन्दूले त के भन्छ, के भन्छ है, के भन्छ थाहा छैन उनीहरूले। कहिले के भन्छ, बुद्ध पनि हिन्दू नै हो भन्छ, कहिले के भन्छ, कहिले के भन्छ। अहिलेको छैन। यो चाहिँ प्राचीन सुरुको, सुरुवातको हिन्दू दर्शनहरूले चाहिँ यो भन्दो रहेछ है। सत्य छ, अर्थात् ब्रह्म भनेको परमेश्वर हो, परम सत्य हो, शब्द मात्र फरक हो। अल्लाह भने जस्तै, मुस्लिमले अल्लाह भने जस्तै हिन्दूले ब्रह्म भन्ने रहेछ। सृष्टिकर्ता एकजना हुनुहुन्छ, त्यो मात्र सत्य हो, जगत चाहिँ मिथ्या हो, संसार चाहिँ झुट हो। अनि यो अन्तिमको त बुझ्न गाह्रो छ है। त्यसले के भन्दो रहेछ त? वास्तवमा जीव वास्तवमा ब्रह्म नै हो, अर्थात् परमेश्वर नै हो, ब्रह्म चाहिँ ब्रह्मभन्दा चाहिँ त्यो कुरा अलग छैन भनेर चाहिँ भन्दो रहेछ। स्पिनोजा भन्ने 17औँ शताब्दीमा आएको दर्शनले चाहिँ के भन्छ त? उनीहरूको भाषा छ, फेरि अर्कै भाषा आयो फेरि यहाँ है। अघि हामी संस्कृत भाषा आयो हिन्दूकोमा, अहिले यहाँ स्पिनोजा भन्नेमा चाहिँ के आयो त? Deus sive natura है, परमेश्वर भनेकै प्रकृति हो भनेर भन्ने रहेछ। परमेश्वर बराबर प्रकृति, परमेश्वर अथवा प्रकृति भन्दो रहेछ उनीहरू दर्शनले चाहिँ। अर्को हेगेल भन्ने दर्शनले के भन्दछ? परमेश्वर विश्वको आत्मा हो भनेर भन्दो रहेछ है। नयाँ युग आन्दोलन, आन्दोलन हो र यो नयाँ युग, न्यू एज मुभमेन्टले चाहिँ के भन्दो रहेछ त भन्दाखेरि, नयाँ युग मुभमेन्टले चाहिँ के भन्छ? हामी सबै परमेश्वर हौँ भनेर भन्दो रहेछ। ल फेरि हामी आफै परमेश्वर हौँ भन्दो रहेछ है, हामी मानिस नै परमेश्वर हौँ भन्दो रहेछ। कता कता अलिअलि बाइबलसँग मेलमेल खाने कुरा गर्छ। परमेश्वरकै स्वरूपमा बनिएको भनेको कारणले गर्दाखेरि यस्तो भन्न खोजेको हो कि मान्छे है, बाइबल नपढिकनै ज्ञान थाहा नभइकनै भनेछ। नयाँ युग आन्दोलन, न्यू एज मुभमेन्टले चाहिँ यो भन्दो रहेछ। अनि अर्को अब बौद्ध दर्शन र ताओवाद पनि यसैमा मिसिन्छ कि चाहिँ बाइबलको दृष्टि, त्यही कुरा माथिकै कुरा जस्तै मिसिन्छ भनेको, बाइबलको दृष्टिकोणबाट यो पूर्ण रूपमा झुटो र विधर्मी छ है। यो चाहिँ बाइबलसँग मेल खाँदैन, यो चाहिँ गलत विचारहरू, गलत धारणाहरू हुन् भन्ने कुरा पुरा छैनन्, अलिकति कता कता मिले जस्तो मात्रै हो। यसकारण मानिसहरू अल्मलिन्छन्, हो जस्तो हो जस्तो चाहिँ हुन्छन्, तर यो 10% मात्रै, 20% मात्रै सत्य जस्तो चाहिँ देखिन्छ है। अनि यसको अध्ययन पनि गरेको छ नि मानिसहरूले, पुरा अनुसन्धान गरेको छ नि विभिन्न धर्महरूको, यो साँचो चाहिँ कुन हो भनेर। कुनै चाहिँ 5% मिलेको छ उनीहरूको धर्मशास्त्रको आधारमा गर्दाखेरि, कुनै 10% मिलेको छ, कुनै त्योभन्दा अलिअलि बढी यताउता मिलेको छ, तर म्याक्सिममको 90% भन्दा बढी चाहिँ झुट हो भन्ने कुरा प्रमाणित भएको छ। उनीहरूकै धर्मशास्त्रलाई आधार मानेर त्यो अनुसन्धान गर्दाखेरि, रिसर्चहरू गर्दाखेरि चाहिँ त्यो पाएको छ। त्यस कारण बाइबलको पनि अनुसन्धान गरियो, यो क्रिस्चियनहरूले गरे होइन, अरूले नै गरेको हो। त्यो गर्दाखेरि पनि के पायो त भन्दाखेरि बाइबल चाहिँ 100% नै, बाइबलमा लेखिएको ठाउँहरू, बाइबलमा लेखिएका कुराहरू, त्यो सबै अनुसन्धान गरेर हेर्दा यो चाहिँ 100% सही हो भन्ने कुरा चाहिँ पुष्टि गरेर यो चाहिँ एउटा के पत्रिका मैले बिर्सेँ, नेपालको होइन, त्यो पत्रिकामा चाहिँ निकालेको छ है, त्यो चाहिँ निकालेको रहेछ। अनि बाइबलले स्पष्ट रूपमा भन्छ, उनीहरूको दृष्टिकोणसँग मिल्दैन। बाइबलले के भन्छ त? अब बाइबलको विचारलाई हेरौँ। अघि उनीहरूको विचार भयो, अब बाइबलको विचारलाई हेर्दाखेरि बाइबलले के भन्छ स्पष्ट रूपमा? परमेश्वर र सृष्टि अलग अलग छन्। उत्पत्ति 1:1 मा आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेको मतलब अलग्गै छन्। यो सृष्टि हो, तर परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ अलग अलग्गै हुन् भन्ने कुरा गर्छ। प्रकृति नै परमेश्वर होइन, परमेश्वरको भाग होइन भन्ने कुरा बाइबलले स्पष्ट प्रष्ट पारेको छ। यहाँ परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, सृष्टि उहाँको काम हो, उहाँ सृष्टि होइन। परमेश्वर सृष्टि होइन तर सृष्टिकर्ता हुनुहुन्छ भनेर। रोमी 1:25 ले के भन्छ त? ती मानिसहरूले परमेश्वरलाई छोडेर सृष्टिलाई परमेश्वरको रूपमा पूजा गरे। यही मानिसहरूको बारेमा विचार गरेको छ, भनेको छ। रोमी 1:25 ले के भनेको छ त? यही दर्शनहरू, यो प्रकृतिलाई परमेश्वर हो भन्नेहरूको लागि को बारेमा चाहिँ यहाँ उल्लेख गरेको छ। यहाँ लेखेको छ कि ती मानिसहरूले परमेश्वरलाई छोडेर सृष्टिलाई, सृष्टिकर्तालाई छोडेर सृष्टि भएको थोकहरूलाई चाहिँ परमेश्वर भनेर चाहिँ पूजा गरे भनेर लेखेको छ। यो ठ्याक्कै सर्वधर्मवादसँग मेल खाएको छ है। बाइबलले के भन्छ त? यो एकदमै घोर पाप। यसकारण परमेश्वर के हुनुहुन्छ त? दाही परमेश्वर हुनुहुन्छ भनेर, दाह गर्ने परमेश्वर हुनुहुन्छ भनेर हामी बाइबलमा पाउँछौँ। आफ्नो छोराले आफूले बनाएको, आफूले सृष्टि गरेको आफ्नो छोराले आफूलाई बाउ नभनिकन अरूलाई बुवा बुवा हजुर भनेर भन्न गयो भने के हुन्छ त्यो बुवालाई? त्यस्तो किसिमको डाहा है। डाहा भनेको मतलब अरू मभन्दा अरूले राम्रो गर्यो भनेर डाहा गर्ने होइन, त्यस्तो किसिमको डाहा भन्न खोजेको होइन। परमेश्वर डाही हुनुहुन्छ भन्ने कुरा है, यस्तो किसिमले चाहिँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ भनेको। अनि यशैया 40:25 ले के भन्छ त? तिमीहरूले मलाई कससँग तुलना गर्छौ, म कससँग समान छु भनेर परमेश्वरले भन्नुहुन्छ। केसँग मिलाउने? तिमीहरूले देखेको जति कुरा छन्, महसुस गरेको जति कुरा छन्, त्यो सबै मैले सृष्टि गरेको थोकहरू मात्रै हुन्। भन्न खोजेको चाहिँ यो केसँग तुलना गर्ने है? स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान हो। केसँग तुलना गर्ने तिमीहरूले? अब पृथ्वीमा भएको त्यो सानो सानो कुराहरूसँग तुलना गर्ने यो परमेश्वर हो भनेर? त्यो जहाँ एउटा कहाँबाट ल्याएर जतिसुकै ठुलो ढुङ्गा होस् ल्याएर यो परमेश्वर हो भनेर मूर्ति जस्तो बनाएर पूजा गर्ने भन्न खोजेको यही हो। परमेश्वर भन्नुहुन्छ, मलाई कुनै कुरासँग तुलना गर्न सकिँदैन, म सृष्टि होइन, म त सृष्टिकर्ता हुँ। येशूले पनि स्पष्ट भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्ना 4:24 मा उहाँ भौतिक ब्रह्माण्ड होइनन्, भौतिक थोक होइन, परमेश्वर त आत्मा हुनुहुन्छ, उहाँ व्यक्तिगत आत्मा हुनुहुन्छ भनेर यूहन्ना 4:24 मा प्रभु येशू ख्रीष्टले पनि त्यही भन्नुभएको छ। अब निष्कर्षमा जानुपर्दा हामीले भन्नुपर्दा के छ त? सर्वधर्मवाद अर्थात् सर्वेश्वरवाद, सबै परमेश्वर हो भन्ने त्यो मान्ने विचारलाई चाहिँ यो सुन्दर, गहिरो र आकर्षक छ हेर्दाखेरि है, हेर्दाखेरि रमाइलो छ। ओहो, सबै परमेश्वर, परमेश्वरको भाग, कति आनन्दको कुरा, यसो सोच्दाखेरि पनि कति रमाइलो जस्तो लाग्छ, आकर्षक जस्तो लाग्छ, गहिरो जस्तो पनि लाग्छ। तर यो चाहिँ सत्य छैन अनि बाइबलसँग चाहिँ पूर्ण रूपमा चाहिँ मेल खाँदैन, पूर्ण रूपमा गलत छ यो। यो दृष्टिकोणले मानिसलाई परमेश्वरसँग एकाकार हुन सिकाउँछ, तर बाइबलले परमेश्वरसँग मेलमिलाप हुन र उहाँका सन्तान हुन सिकाउँछ। सर्वधर्मवादले तँ परमेश्वर हौ भन्छ भने क्रिस्चियन धर्मले अर्थात् विश्वासीले भनौँ न, बाइबलले भनौँ, परमेश्वर तिमीलाई आफ्नो सन्तान बनाउन चाहनुहुन्छ भनेर चाहिँ भन्छ। सर्वधर्मवादले के भन्छ? सबै परमेश्वर भन्छ, तिमी पनि परमेश्वर, म पनि परमेश्वर, ऊ पनि परमेश्वर। हाम्रो टोलमा त सुरुमा एकजना विश्वासी हुनुभएको थियो, एकजना अङ्कल हाम्रै चर्चको हुनुहुन्छ। उहाँलाई त नामै परमेश्वर भनेर राखिदिएको छ मानिसहरूले, टोलको मानिसहरूले जिस्काउने नि, अहिलेसम्म पनि त्यही भन्छ, ओ परमेश्वर कहाँ नि भन्छ। पसल पनि थियो उहाँको, पहिला ग्यास पसल थियो, ए ग्यास ए कहीँ नभए ओ त्यो परमेश्वर कहाँ लिन जाऊ न भनेर भन्थ्यो है। त्यसो नाम राखिदिएको छ। यो सर्वधर्मवादको विचार भएको मान्छेहरू जस्तो लाग्यो उनीहरू पनि है। त के भन्छ त उसले, तँ परमेश्वर हो, म पनि परमेश्वर हो, यो रुख पनि परमेश्वर हो, यो पहाड पनि परमेश्वर हो, यो कुकुर पनि परमेश्वर हो, यो गाई पनि परमेश्वर हो, यो भैँसी पनि परमेश्वर हो, यो सर्प पनि परमेश्वर हो, नाग पनि परमेश्वर हो, भ्यागुता पनि परमेश्वर हो, यो नदी पनि परमेश्वर हो भनेर भन्छ। तर बाइबलले के भन्छ त? परमेश्वर, यी सबै थोक चाहिँ परमेश्वरको सृष्टि मात्रै हो, तर मानिस चाहिँ परमेश्वरको सन्तान हुनलाई चाहिँ परमेश्वर चाहनुहुन्छ भनेर चाहिँ बाइबलले भन्छ। त्यसैले क्रिस्चियन धर्मशास्त्रले चाहिँ सर्वधर्मवादलाई सबैभन्दा खतरनाक भ्रमहरूमध्ये, यो चाहिँ के हो त? भ्रम हो, एउटा मानिसलाई छल गर्ने कुरा हो मध्ये एक मान्छ, किनकि यो सत्य जस्तै देखिन्छ, हेर्दा जस्तै देखिन्छ, हो जस्तो लाग्छ, तर त्यो सत्य होइन। भ्रम भनेकै त्यही हो। भ्रम भनेको के हो भन्नु त? भ्रम भनेको के हो तपाईँहरूको विचारमा? भ्रम भनेको के जस्तो लाग्छ? पुरा रूपमा छल जस्तो होइन नि? भन्नु त भन्नु, भ्रम भनेको के हो? भ्रम भनेको त उस्तो उस्तै देखाउने, मान्छेलाई छलमा पार्ने, त्यसलाई चाहिँ भ्रम भनेर भनिन्छ है। अहिले बजारमा थुप्रै सामानहरू आएको छन् नि, ओरिजिनल सामान नेपालमा प्राय छँदै छैन भने पनि हुन्छ ल, कता कतै 1% जति होला, ओरिजिनल सामान त छँदै छैन। अस्ति मैले एउटा मोबाइलमा जुत्ताको एड आइराखेको थियो, भन्न चाहिँ ओरिजिनल भनेर भन्यो। त्यो ओरिजिनल जुत्ता मसँग थियो कि पहिलादेखि चाहिँ, एकदम महँगो पर्छ त्यो। मलाई चाहिँ कसैले गिफ्ट दिएको थियो। यो इङ्ल्यान्डमा बनेको हो मेन ओरिजिनल चाहिँ। नेपालमा अब त्यो किन्नु पऱ्यो भने साह्रै महँगो रहेछ। मलाई पनि थाहा थिएन, त्यो गिफ्ट पाएको थिएँ मैले। त्यो अहिलेको मार्केटमा मैले हिसाब गर्दाखेरि नेपालको कर पनि जोडेर गऱ्यो भने झन्डै 50-55 हजार पर्न आउँछ त्यो जुत्ता है। अनि त्यहाँ अस्ति ओहो नाम त्यही छ, ओरिजिनल भनेर भन्यो। यसो जुत्ता हेरेको त कति प्राइस कति भनेको त 1000 रुपियाँ अरे ल। अचम्म लाग्यो मलाई, अनि हाँसो पनि लाग्यो त्यो देखेर। साथीहरूलाई सुनाएँ, त्यो अर्को साथीहरूसँग पनि त्यस्तै एक दुईजनासँग थियो त्यो जुत्ता, सुनाउँदा उनीहरू पनि हाँसे। भ्रम भनेको त्यो हो, हेर्दाखेरि उस्तै, थाहा नभएकोहरूलाई त त्यो ओरिजिनलै जस्तो लाग्छ, हो जस्तै लाग्छ, हेर्दा उस्तै देखिन्छ। सोलहरूको डिजाइन त्यस्तै थियो, माथि छालाको डिजाइन त्यो फुलवाला थियो, त्यो पनि त्यस्तै थियो, सबै त्यस्तो मिलेको र कलर पनि मिलेको, सबै मिलेको, तर त्यो ओरिजिनल चाहिँ होइन। भ्रम भनेको त्यही नै हो, मानिसलाई भ्रम छर्ने भनेको त्यही नै हो। हेर्दा उस्तै देखिन्छ त्यो छ, तर त्यो सत्य होइन। छल भनेकै त्यस्तै हो, भ्रम भनेकै त्यस्तै हो। यसकारण यो खतरनाक हुन्छ है। सजिलै के हुन्छ त? सजिलै के गर्ने? भ्रममा पार्ने, सजिलै अलमल पार्ने। बाइबलले त्यही भन्छ, सजिलोसँग तपाईँलाई के भन्छ त्यो, के शब्द प्रयोग गरेको छ बाइबलमा? सजिलैसित अल्मलाउने, होइन, सजिलैसित अल्मलाउने कुराहरूबाट चाहिँ हामी अलग हुनुपर्छ भनेर चाहिँ बाइबलले भनेको छ। त्यसकारण त्यस्ता कुराहरू खतरनाक हुन् है, त्यो ध्यान दिनुपर्छ। कतिजना चर्चमा आइसकेपछि परमेश्वरको कुरा, परमेश्वरलाई विश्वास गरिसकेपछि पनि ठिक ज्ञान यसरी नपाएर चाहिँ उनीहरू उनीहरूको ज्ञानमा लागेर चाहिँ यस्तो कुराहरू गर्न गएको हामी पाउँछौँ है। हो जस्तै लाग्छ उनीहरूलाई, ए ठिक त भन्यो नि, बाइबलले पनि अलिकति त्यस्तै भनेको छ, यो मानिसको आफ्नै स्वरूपमा बनाउनु भएको छ परमेश्वरले, हो त्यही भएर परमेश्वरकै भाग होला यो भन्ने उसलाई कता कता लाग्छ। राम्रोसँग परमेश्वरको ज्ञान हुँदैन, वचनको ज्ञान हुँदैन, अनि त्यस्ता कुरामा लागेर ऊ चाहिँ ए म त सबै मान्ने हो भनेर भन्छ। तपाईँ परमेश्वर हो, म पनि परमेश्वर हो भनेर भन्छ। परमेश्वर हामीभित्र बास गर्नुहुन्छ भनेपछि हामी पनि परमेश्वर भएन भनेर भन्छ, भन्न थाल्छ नि बिस्तारै है। त्यसकारण यस्ता कुरा चाहिँ एकदम खतरनाक। बरु तपाईँ सेतो ठाउँमा पुरै कालो ल्याइदियो भने तपाईँ छुट्याउन सक्छ, त्यसबाट अलग्ग हुन्छ। तर अलिअलि त्यो के भन्छ, ग्रे ग्रे कलरको, क्रिम क्रिम कलरको ल्यायो भने, तपाईँलाई देखायो भने, अलग्गै राखेर देखायो भने, ए यही होला, ए सेतो यही हो भन्ने तपाईँलाई लाग्छ है। भ्रम भनेको त्यस्तो हो। कालो देखाएर भ्रम हुँदैन, सेतोलाई कालो भनेर भ्रम हुँदैन, किनभने तपाईँले छुट्याउन सक्छ त्यो कुरा, तपाईँ भ्रममा पर्नुहुन्न है। तपाईँ यहाँ सेतो हेरेर गएको छ एउटा पेपर अथवा लुगा भनौँ, लुगा सेतो लुगा हेरेर उता कतै देखाएर ए तपाईँको लुगा यही हो भनेर कसैले देखाइदियो, कालो लुगा देखाइदियो भने यो मेरो होइन भनेर तपाईँ भन्न सक्छ। तर अलिकति ग्रे कलरको, क्रिम कलरको लुगाहरू तपाईँलाई देखाइदियो भने ए हो कि क्या हो, यस्तै थियो, यस्तै रङ रङ यस्तै यस्तै थियो भनेर चाहिँ त्यो लुगा अनि मेरो हो भनेर त्यो लुगा लगाइदिइहाल्छ है, त्यो वस्त्र लगाइहाल्छ। त्यसकारण यो खतरनाक हुन्छ। भ्रम छर्ने कुराहरू, उस्तै उस्तै देखिने कुराहरू झनै खतरनाक हुन्छ। बरु पुरै छुट्टै अलग्ग भएको कुराहरू चाहिँ त्यति खतरनाक हुँदैनन्। अनि शैतानले चाहिँ त्यस्तै चलाउँछ मान्छेलाई भ्रममा पार्नलाई, उस्तै उस्तै देखिने कुराहरू। चर्चमा पनि कोही मान्छेहरू एकदमै राम्रो बोलेको जस्तो बोल्छ, वचनै बोलेको जस्तो, साँच्चै कुरा गरेको जस्तो गर्छ, तर वचनसँग मेल खाँदैन। अहिले शिक्षाहरू त्यस्तै छन् नि, तपाईँलाई थाहा छै थाहा छैन। थुप्रै शिक्षाहरू, अनलाइन शिक्षाहरू भनेर त्यहाँ जोस जोसले कराएर चिच्याएर, ओहो कति न पुरै परमेश्वरबाटै जोसले भरिएको मान्छे जस्तो गरी कराउँछ, एकदमै ठुल ठुल स्वरले कराएर चिच्याएर भनिरहन्छन्, तर त्यसमा भ्रम हो, त्यो भ्रम भइरहेको हुन्छ है। नभएको नभएको कुराहरू, वचनले नभनेको कुराहरू सिकाइराखेको छ मान्छेहरूलाई। मान्छे फेरि जवानहरू त्यसैमा लागेको छन्, किनभने त्यो आकर्षक देखिन्छ, उनीहरूले बोलेको आकर्षक देखिन्छ, उनीहरूले भनेको कुराहरू ओहो सुनौ सुनौ लाग्छ, भावनात्मक कुरा गर्छ, रोइ कराई चिच्याई त्यहाँ लडी बुरी गरेर ओहो हात यसरी पठाउँदाखेरि मान्छे भगाभग लड्ने है, विभिन्न आकर्षक कुराहरू गर्छ। ओहो त्यो कुरो अहिले मान्छेहरू त्यो के निकालिदिन्छ, त्यो बैशाखी टेकेर आएको वर्षौँदेखिको स्वाद निकालिदिन्छ, सुई सुई हिँड्छ, हो जस्तो लाग्छ, आकर्षक जस्तो लाग्छ। यसकारण हरेक कुराको जाँच गर भनेको छ। परमेश्वरको वचन प्रचार गरेको पनि जाँच गर्नुपर्छ तपाईँले। बाइबलले त्यही कुरा सिकाएको छ, जाँच गरेर हेर, हरेक वचन पनि, हरेक प्रचार शिक्षालाई चाहिँ जाँच गरेर हेर भनेको छ। यसकारण जाँच गर्नुपर्छ, परमेश्वरको वचनसँग मेल खान्छ कि खाँदैन। तर हेर्दा उस्तै उस्तै हुने खालको पनि आउँछ। ओहो प्रेरितको पालामा त यस्तै गरेको थियो त, अहिले गएर त्यो लङ्गरोलाई त्यहाँ हिँड, परमेश्वर येशू ख्रीष्टको नाममा हिँड भन्दाखेरि जुरुक्क हिँड्दै थियो होला, अहिले पनि त्यस्तै भनेर तपाईँलाई लाग्छ। त्यो समयको परमेश्वरको काम कस्तो थियो? आफैले आफैलाई प्रेरित भनेर नाम राख्नेहरू थुप्रै छन् अहिले। आफैले आफैलाई अगमवक्ता भनेर नाम राखेर त्यहाँ फेसबुक पोस्टमा शिक्षाहरू सिकाउने मानिसहरू छन्। त्यस्तादेखि चाहिँ होसियार हुनुपर्छ। अहिले अगमवक्ताहरू हुँदैनन्। अगमवक्ता सकियो, अगमवक्ता जमाना परमेश्वरले सकाइदिइसक्नु भएको छ। पहिला अगमवक्ता नै चाहिन्थ्यो, त्यसकारण परमेश्वरले अगमवक्ता नै पठाउनुहुन्थ्यो। अहिले त हामीसँग लिखित वचन छ है, लिखित वचन छ। अनि अगमबानीहरू त्यही वचनबाट आउँछन्। अब हामीलाई अगमबानी मानिसको मुखबाट होइन, बाइबलमा नभएको कुरा होइन, मानिसको मुखबाट त आउला, तर परमेश्वरकै वचन आउनुपर्छ। त्यो अगमबानी अहिलेको भयो अगमबानी। त्यसमा त्यस्ता भ्रम छर्ने मानिसहरू जताततै छन् अहिले है, सत्य जस्तै देखिने कुराहरू जताततै छन्। यसकारण अहिले चाहिँ हामी एकदमै होसियार हुनुपर्ने समय आएको छ। नेपालमा पनि पूर्वतिर धेरै व्यापक रहेछ यो कुरा। पूर्वतिर उता इन्डियाबाट कता कता विभिन्न विचारधाराहरू आएको मानिसहरूले चाहिँ बाइबल जस्तै जस्तै बाइबलको कुराहरू सिकाउँछन्, तर त्यो सत्य नभएको कुराहरू सिकाइराखेका छन्। त्यस्ता कुराहरूबाट चाहिँ जोगेर बस्नुहोला, नत्र तपाईँ पनि भ्रममा फसेर खैरो अर्थात् यो ग्रे अर्थात् क्रिम कलरको त्यसमा चाहिँ तपाईँ फस्नुहोला है। पुरा सेतो हुने चाहिँ सेतो होलाई हो र होइनलाई होइन भन्न सक्ने चाहिँ हुनुपर्छ। हो जस्तो छ, हो जस्तो छ, यस्तै जस्तो छ, बाइबलकै कुरा ल्याएको छ यसले। अहिले फेसबुक पेजहरूमा पनि पहिला चाहिँ जय मसीह भन्दैन थियो, अहिले त जय मसीह पनि भनेर भ्रम छर्ने कुराहरू आइराखेको छ। एक दुईजना त्यस्तैमा फसेका छन्। मैले सुने हाम्रो सुन्द उताबाट चाहिँ त्यहाँ यस्तो भयो, एकजना भाइ त विदेशमा यस्तो यस्तो फेसबुकबाट अनलाइनबाट सङ्गति दिँदो रहेछ। पहिला त झुटो शिक्षाहरूले जय मसीह भन्दैन भनेर थियो, अहिले त उनीहरूले पनि जय मसीह भनेरै आएको छन् फेरि। अनि बाइबलको शिक्षासँग मेलै छैन फेरि शिक्षा हेर्दाखेरि। उसले त्यही भन्दो रहेछ है, सबै कुरा भविष्यमा मात्रै हुन्छ, अहिले केही मतलब छैन भन्ने शिक्षाहरू आएको रहेछ एउटा। त्यसो भए अहिले किन हामी चर्चमा गइरहेको, अहिले किन सङ्गति गरिरहेको त भन भनेर मैले भनिदिएको। अनि त्यही जवाफ दिएछ उसले, अहिले किन यहाँ सङ्गति गरिरहेको त, पछि सबै कुरा पछि नै हुने भए अहिले किन सङ्गति गरिरहेको त भनेर चाहिँ, अहिले किन प्रभुको प्रशंसा गरिरहेको, किन वचन पढिरहेको, किन सुसमाचार प्रचार गरिरहेको भनेर भनेपछि बल्ल उनीहरू यहाँ तर्क गर्न थालेको छ। यस कारण त्यसका कुराहरू हेर्दा उस्तै देखिने कुराहरू चाहिँ अहिले थुप्रै आएको छ। र सर्वधर्मवादको पनि विकास हुँदै आएर क्रिस्चियनको जगतमा चाहिँ भ्रम छर्ने काम गर्नलाई शैतानले चाहिँ त्यसलाई चलाएको छ, सर्वधर्मवादलाई चाहिँ चलाएको छ। यसकारण हामी चाहिँ जोगिनुपर्छ, तपाईँहरू पनि जोगिनुपर्छ। तर बाइबलको ठिक शिक्षा त्यसै कारण चाहिन्छ, बाइबलको सिद्धान्तहरू सिक्नुपर्छ, वचनका सिद्धान्तहरू। अहिले हामी चाहिँ परमेश्वरको बारे सिद्धान्त हेर्दैछौँ। एउटा सिद्धान्त यो हो, अरू सिद्धान्तहरू पनि तपाईँ पढिरहनु भएको छ, तपाईँहरूले सिक्नुपर्छ है। सही सत्य यो हो कि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, हामी सृष्टि हौँ। उहाँ हामीभन्दा अनन्त रूपमा उच्च, पृथक र पवित्र हुनुहुन्छ। सर्वधर्मवाद परमेश्वरको महिमालाई लुट्ने र मानिसलाई परमेश्वर बनाउने घातक भ्रम हो है। मानिस नै परमेश्वर बनाउने यो सर्वधर्मवाद भन्ने चाहिँ त्यस्तो किसिमको घातक भ्रम हो। अनि त्यहाँ पनि कुनै शिक्षाहरू यस्तो पनि छ, क्रिस्चियन सङ्गति नै भन्छन्, युथहरूको जागृति कार्यक्रम भनेर भन्छन्, अनि वर्सिप गरिसकेपछि भावनामा डुबाइसकेपछि भावनात्मक प्रचार नै गर्छन् फेरि है। बाइबल प्रचार होइन, तर मानिसको उसको अनुभव र भावनाको प्रचार गर्छ। त्यस्तै शिक्षामा लाग्छ। पहिला मानिसहरूलाई, जवानहरूलाई भावुक बनाउँछन्, त्यसपछि भावनात्मक प्रचार गर्ने, त्यस्तो शिक्षाहरू चाहिँ अहिले प्रशस्त आएको छ। अनि के भन्छन् त, मलाई नै जो शिक्षा दिने व्यक्ति छ उसैलाई उसले भनेको कुरा नमानेसम्म कोही पनि उद्धार पाउँदैन भन्ने शिक्षाहरू पनि आएको रहेछ। अहिले धेरै किसिमको शिक्षाहरू छन् है। जहाँ जहाँ परमेश्वरको सिद्धान्तको बारेमा, वचनको सिद्धान्तको बारेमा अध्ययन नगरेका मानिसहरू छन्, ती ठाउँमा गएर उनीहरूले त्यो कुराहरू भ्रम फैलाउने काम गरिराखेको छ। जसले छुट्याउन सक्दैनन्, सत्य के हो भन्ने कुरा छुट्याउन नसकेका व्यक्तिहरू कहाँ गएर त्यसरी भ्रम फैलाउने काम भइराखेको छ। यो सर्वधर्मवाद भन्दैमा गैर क्रिस्चियनहरू, अरू जो सिधा रूपमा देखिने कुरा व्यक्तिहरू मात्र होइन, तर सिधा रूपमा नदेखिने, हेर्दा उस्तै उस्तै देखिने क्रिस्चियनकै नाम लिएर अर्थात् प्रभुकै नाम लिएर आउनेहरू पनि भ्रम छल्नलाई, भ्रम फैलाउनको लागि चाहिँ आइरहेको मानिसहरू छन्। अनि उनीहरूको हाम्रो चर्चमा पनि एक दुईजनालाई त्यस्तै बनाएको छ। दुईजना त पुरा रूपमा त्यहाँ समर्पित भइसकेको छ। दुःखको कुरा, हामीले कति सम्झायौँ, कति बुझायौँ, पुरा रूपमा त्यहाँ फसिसकेको छ है। पुरै रूपमा माइन्ड पुरै त्यस्तो भइसकेको छ। त्यही व्यक्तिलाई मान्ने, ओहो परमेश्वरलाई होइन तर त्यही व्यक्तिलाई मान्ने, त्यस्तो भइसकेको छ। हात के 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 चलाउनु पर्छ रे है, यस्तो यस्तो गरेर प्रार्थना गर्ने रे, प्रार्थना गर्ने नि, बिरामी निको पार्नलाई अर्कै स्टाइलले हात चलाउनु पर्छ रे, अनि के रे यो अरू अरू विषयको लागि अर्कै स्टाइलले हात चलाउनु पर्छ रे, आशिष पाउनलाई अर्कै हातले हात चलाएर प्रार्थना गर्नुपर्छ रे, त्यस्तो पनि आएको छ। अब के भन्ने, अब बाइबलसँग कतिको मेल खाएको छ यो कुरा है। यसकारण भ्रम छर्ने कुरा थुप्रै छन्, तपाईँहरू सजग रहनुहोला। यसकारण नै हामीले ज्ञान भनेकै यसको लागि हो। तपाईँले यो पेपर, डिग्री, सर्टिफिकेट पाउनुको लागि मात्र होइन, तर हामीले सिद्धान्त सिक्ने भनेको यस्ता झुट शिक्षाका कुराहरूबाट आफू र आफ्नो मण्डलीका विश्वासीजनलाई जोगाउनुको निम्ति चाहिँ हामीले सिक्ने हो। त्यो अनुसार नै सिक्नुहोला भन्ने मेरो सल्लाह तपाईँहरूलाई है। आजलाई यति नै हामी राखौँ, हाम्रो समय सकिसकेको छ। केही प्रश्नहरू छ भने चाहिँ अझ हाम्रो समय सक्यो, अर्को पालि सुरुमै तपाईँले प्रश्न सोध्नु होला, बरु क्लास सुरु हुनुभन्दा अगाडि नै, अनि हामी छलफल गरौँला। हुन्छ? ल, आज प्रार्थना गरेर हामी छुट्नु पर्ला। कसले प्रार्थना गर्नुहुन्छ? ल, अहिले पपुलर मान्छे, अलि ख्याति प्राप्त मान्छेलाई प्रार्थना गरिदिनु। हाम्रो दुर्गा मगर, दुर्गा प्रसाईं चाहिँ प्रख्यात छ अहिले। दुर्गा मगरले चाहिँ प्रार्थना गरिदिनु है। सुनिरहनु भएको छ है?
हजुर, सुनिरहेको छु सर।
ल, प्रार्थना गरिदिनु तपाईँले है, हामी छुटौँ।
सर्वप्रथम त परमेश्वरको महिमा भएको होस्। यहाँ सम्पूर्णलाई ख्रीष्टीय अभिवादन, जय मसीह।
जय मसीह।
म अन्तिम प्रार्थना गर्नेछु। धन्यवाद छ महान जीवित परमेश्वर बुवा, तपाईँलाई यो समयमा हृदय खोलेर धन्यवाद चढाउँछु प्रभु। आजको जति पनि विषयवस्तुहरू तपाईँ परमेश्वरले प्रत्येकको हृदयलाई तपाईँ परमेश्वरले चलाउनु भएको छ प्रभु। जति पनि आजको यो वचन लिएर आउनुहुने आदरणीय बुवालाई पनि तपाईँले हृदय र ओठ जिब्रो तपाईँ परमेश्वर चलाउनु भएको छ प्रभु। जति पनि विषयहरू लिएर आउनुभएको छ, प्रत्येकको हृदयलाई तपाईँ परमेश्वरले छुइदिनु भएको छ प्रभु। प्रत्येक तपाईँ परमेश्वरले यो बुझ्ने हृदय र आशिषमय भएको होस् भन्ने म प्रार्थना गर्दछु प्रभु। धन्यवाद दयालु परमेश्वर बुवा, जति पनि आजको यो विषयवस्तुलाई हामी अन्तिम गर्दै आफ्नो कामतर्फ जानेछु प्रभु। तपाईँ परमेश्वर जति पनि आज दिनभरिको काम गर्नुको लागि, कसै साथीभाइहरू तपाईँको दास छोराछोरी यात्राको लागि होला प्रभु, त्यसमा तपाईँ परमेश्वरको आशिषमय भएको होस् प्रभु। जति पनि काम गर्नुको लागि तपाईँले बल, शक्ति, तागत दिनुहोस् प्रभु। आजको जति पनि हरेक काममा तपाईँ परमेश्वरले कुनै बाधा अडचन नभएको होस्। तपाईँ परमेश्वरले सही ठाउँमा, सही बाटोमा तपाईँ परमेश्वरले डोर्‍याउनु भएको छ प्रभु। त्यसैले प्रत्येक छोराछोरीलाई तपाईँले सही बाटोमा तपाईँ परमेश्वरले डोर्‍याउनुहोस् प्रभु। धन्यवाद दयालु परमेश्वर बुवा, जति पनि आजको यो विषयवस्तुहरूलाई जति पनि हाम्रो आउने दिनसम्ममा पनि यो हृदयमा रहिरहोस् भन्ने म प्रार्थना गर्दछु प्रभु। धन्यवाद दयालु परमेश्वर बुवा, जति पनि आजको यो क्लासलाई हामी अन्तिम गर्दै आफ्नो काम विषयवस्तुतिर लाग्नेछौँ प्रभु। तपाईँले परमेश्वरलाई हृदय खोलेर धन्यवाद चढाउँछु प्रभु। धन्यवाद दयालु परमेश्वर बुवा, जति पनि आजको यो क्लासलाई हामी अन्तिम गर्दै तपाईँ परमेश्वरको महिमा र आशिष भएको होस् भन्दै म माग्दछु आशिष प्रभु येशूको उच्च र पवित्र नाउँमा, आमेन।
आमेन। जय मसीह, सबैजनालाई जय मसीह।